नेपाल इन्जिनियर एसोसिएसनद्वारा आयोजित निरन्तरको टक सो प्रोग्राममा उपस्थित सम्पूर्ण महानुभावहरू, साथसाथै फेसबुक लाइभ मार्फत जोड्नुभएको सम्पूर्णमा नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छौँ। सदा झैँ आज पनि हाम्रो निरन्तर टक सो प्रोग्राममा हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ, हामी बहुचर्चित टपिक छ, Gwarko Pass, a learning experience for our Department of Roads भन्ने छ, जसको चाहिँ आजको प्रमुख प्रस्तोता हुनुहुन्छ सडक विभागका senior division engineer, Engineer Rakesh Maharjan sir.
आज मलाई जुन यो ग्वार्को ओभरपासको जुन निर्माणको हाम्रो जुन अनुभव लिएको कुरा, त्यो चाहिँ सेयरिङको लागि चाहिँ यहाँ आमन्त्रित गरिदिनु भएकोमा एनइएलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अब म ढिलो नगरिकन आफ्नो केही कुराहरू तपाईँहरूसँग सेयरिङको लागि मैले यहाँ प्रस्तुत गर्दैछु। अब यो हजुर प्रायः सबै यहाँ प्रायः इन्जिनियर नै होला, कहीँ काममा आबद्ध भएको होला। यहाँ चाहिँ अब मैले यो आफ्नो नलेज सेयरिङ र हजुरहरूबाट त्यस्तो यही सम्बन्धमा केही त्यस्तो छ भने मैले पनि सिक्ने मौकाको रूपमा यसलाई लिएको छु। अब यो सुरुको यो फोटो चाहिँ जुन अहिले हाम्रो ग्वार्को चोकको हो। यो यहाँ चाहिँ अहिले अब जुन कन्फ्लिक्ट भनेको यो जुन मेन रोड छ, अहिले यहाँ जुन यहाँ ट्राफिक जाम छ नि भइरहेछ, यो भनेको स्टप भइरहेछ। यो मेन लेनको यो यताको दुई लेन र यताको दुई लेनमा चाहिँ हामीले अहिले ओभरपास निर्माणाधीन छ। अहिले यो सबै गाडीहरू चाहिँ अब यो यताको लेनबाट र यता छेउको लेनबाट चाहिँ गइरहेको अवस्था भएकोले यो गाडीहरू यता एकुमुलेट हुँदाखेरि झन् जाम अहिले बढेको छ यो निर्माणाधीनको क्रममा चाहिँ। र अर्को यसले अब निर्माणपछि चाहिँ सहज हुने भनेको यो जुन इमाडोल जाने यो यताको एक्सिस र यो यता मङ्गल बजार जाने एक्सिसलाई पनि यसले चाहिँ सहज बनाउने चाहिँ हामीले अपेक्षा राखेको थियो। र नेपाल सरकारको नीति पनि यो हाइवेहरूमा चाहिँ र यो सहरी क्षेत्रहरूमा चाहिँ, सघन क्षेत्रमा चाहिँ यो ओभरपास र फ्लाइओभरको चाहिँ निरन्तर निर्माण गर्दै जाने भन्ने जुन नीति छ, त्यही अनुरूप चाहिँ यो पहिलो प्रोजेक्ट चाहिँ काठमाडौँमा रिङ रोडमा सुरु गरिएको हो। अब यो जुन ओभरपासको इम्पोर्ट किन चाहियो भन्ने कुरा मैले भनिहालेँ। अब यो ग्वार्कोमा चाहिँ किन के के नयाँ चिज चाहिँ यो प्रविधि चाहिँ भित्र्याउन खोजिया छ, यो अब सडक विभागको लागि पनि एकदम नयाँ र कन्ट्र्याक्टरको लागि पनि नयाँ प्रविधिहरू यसमा चाहिँ मुख्य गरी चाहिँ भित्र्याउन खोजिएको भनेको चाहिँ यो पाइलको कङ्क्रिटिङ गर्दाखेरि चाहिँ फुल डेप्थमा चाहिँ टेम्पोररी केसिङ हाल्नुपर्ने र कङ्क्रिटिङ पछि त्यो केसिङ पनि फेरि निकाल्नुपर्ने। अहिले हामीले चलन चल्तीमा हेर्दाखेरि जनरली 6-7 मिटरको टप लेभलबाट चाहिँ हालेको देख्छौँ, तर यहाँ चाहिँ फुल डेप्थ जति मिटर गहिरो छ त्यति फुल डेप्थमा चाहिँ केसिङ हाल्नुपर्ने भन्ने एउटा इम्प्लोइज रिक्वायरमेन्टमा थियो। यो चाहिँ नयाँ प्रविधि चाहिँ हो यो। अर्को चाहिँ यो आरी वालको प्रविधि छ, जुन चाहिँ एप्रोच रोडमा हामी प्रायः चाहिँ ठुल्ठुलो स्ट्रक्चरहरू, मेसनरी अथवा कङ्क्रिट वालहरू लगाउँछौँ। त्यसको सट्टा चाहिँ अब यो एक कन्जस्टेड एरिया भएकोमा स्लिम स्ट्रक्चरको लागि चाहिँ भनेर यो मेकानिकल्ली यो रेनफोर्स्ड अर्थ वालको चाहिँ प्रविधि भित्र्याउन यसमा चाहिँ खोजिएको छ भने अर्को चाहिँ अब मैले इटिसी एउटा चाहिँ अर्को हाम्रो ग्राउन्ड इम्प्रुभमेन्ट, जुन ऱ्याम्प बनाउनलाई चाहिँ पनि त्यत्तिकै अहिलेको एक्जिस्टिङ माटोमा चाहिँ हाम्रो इम्ब्याङ्कमेन्ट त्यत्तिकै फिलिङ मात्र गरेर नहुने भएपछि त्यहाँ ग्राउन्ड इम्प्रुभमेन्ट पनि गर्नुपर्ने भयो। त्यो पनि नयाँ सडक विभागमा जुन स्टोन पाइल भन्छौँ, त्यो मैले पछि डिटेलमा म अलिक सेयर गर्छु तपाईँहरूलाई। त्यो कुराहरू चाहिँ नयाँ छ भने चाहिँ अर्को यो नलेज एन्ड सेयरिङ र टेक्नोलोजी ट्रान्सफर भन्ने यो डकुमेन्टमै उल्लेख भएको छ। जुन नयाँ चिज छ त्यो चाहिँ कन्ट्र्याक्टरले आफूले चाहिँ अर्गनाइज गरेर चाहिँ यो सेयरिङ गर्नुपर्ने यसमा प्रावधान छ, जुन चाहिँ अहिले आज पनि भएको थियो, पर्सि आइतबार पनि त्यसरी चाहिँ हामी कन्टिन्यू भइरहेछ भने यो आजको एनइएमा पनि त्यही। अब त्यहाँ चाहिँ डिओआर इन्जिनियरलाई भने यहाँ भयो भने चाहिँ केही न केही कुराहरू हाम्रो अब प्राविधिक साथीहरू सरहरूलाई चाहिँ सेयर हुन्छ भन्ने हिसाबले चाहिँ एनइएले चाहिँ आजको यो टक प्रोग्राम राखेको अवस्था छ। त्यस्तै अर्को यो नयाँ यसमा चाहिँ इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा यो चाहिँ यो खरिद व्यवस्था भएको छ। अहिलेसम्म चाहिँ हामी प्रायः चाहिँ बिओक्यू बेसमा गर्थ्यौँ यो सडक विभाग, अथवा डिजाइन बिल्डमा हुन्थ्यो भने यो चाहिँ फर्स्ट टाइम चाहिँ इपिसी बेसमा चाहिँ यो कन्ट्र्याक्ट भएको अवस्था छ। अब यो ग्वार्कोमा बन्ने स्ट्रक्चर चाहिँ कस्तो छ भन्ने, यो बिचको चाहिँ क्लियर स्पान चाहिँ 35 मिटर हुन्छ हाम्रो मेन ब्रिज, र यता कोटेश्वर साइडमा चाहिँ 320 मिटर लामो चाहिँ ऱ्याम्प हुन्छ भने यता बालकुमारी, के अरे सातदोबाटो साइडमा चाहिँ 185 मिटरको ऱ्याम्पमा 4% ग्रेडको एप्रोच रोड चाहिँ हुन्छ भने यसको चौडा चाहिँ 16.4 मिटरको छ।
अब यो कन्ट्र्याक्टको यसको मैले सानो डिस्क्रिप्सन, कन्ट्र्याक्टर चाहिँ यो आशिष समानान्तर रेलिगेयर जेबीको छ, जुन ठेक्का सम्झौता चाहिँ 2078 माघ 27 गते भयो भने कमेन्समेन्ट चाहिँ 2078 फागुनको 12 गते भएको थियो। सो अनुसार 2 वर्षको कार्य उसको पिरियड हो। फागुन 2080 फागुन 11 मा म्याद रहेको थियो। यसको ठेक्का अङ्क भनेको 17 करोड 68 लाख, जुन भ्याट समेत हो यो। ऱ्याम्पको कुरा मैले यहाँ भनिहालेँ। यो ब्रिजको टोटल लेन्थ, स्पान होइन कि टोटल लेन्थ चाहिँ 36.2 मिटरको छ भने यसको चौडा 16.4 मिटरको छ। मिनिमम चाहिँ भर्टिकल क्लियरेन्स जुन अहिलेको एक्जिस्टिङ हाम्रो ब्ल्याक टप लेभलबाट चाहिँ गर्डरको मुनिको क्लियरेन्स चाहिँ 6 मिटरको हुनेछ। यसको 2 वर्ष भयो। स्ट्रक्चर चाहिँ अब एमएससी वाल जुन ऱ्याम्पको लागि चाहिँ युज गरेको छ। यसमा प्रिकास्ट प्यानल, जियो कोर र जियो स्ट्र्याप भन्ने हुन्छ। म अलिक डिटेलमा यो तपाईँहरूसँग सेयर गरौँला यी कुराहरू। अर्को प्यानल डिटेलमा यो M35 को हाम्रो आरई प्यानल चाहिँ कास्ट भएको छ भने त्यो 71 वटा टाइपको छ। त्यो भनेको त्यहाँको त्यो जुन जियो कोर, यो जियो कोर भन्ने छ, त्यो त्यसको सङ्ख्या अनुसार 71 टाइप्सको चाहिँ त्यस्तो चाहिन्छ र टोटलमा चाहिँ 2379 वटा चाहिँ हामीलाई प्यानल त्यहाँ आवश्यक छ। फाउन्डेसनमा चाहिँ अब हाम्रो जुन मेन ब्रिजको फाउन्डेसनमा M35 को कङ्क्रिटमा 1.2 डायमिटरको 30 मिटर चाहिँ आरसिसी पाइल भएको थियो, जुन चाहिँ फुल डेप्थ टेम्पोररी केसिङमा हो त्यो। अर्को सब स्ट्रक्चरमा पनि 8 वटा पियर छ दायाँ बायाँ गरेर 5.5 मिटर हाइटको, 1.5 मिटर डायको, 8 8वटा गरेर जम्मा 8वटा थियो, 8वटा छ। त्यसै सुपर स्ट्रक्चरमा चाहिँ 7वटा गर्डर छ, जसको कङ्क्रिट ग्रेड चाहिँ M45 छ। यो चाहिँ अहिले त्यहाँ लन्च भइसकेको अवस्था छ भने अरू यो 1.25 मिटर चौडा र 1.9 मिटर हाइको छ। डेक स्ल्याब चाहिँ 220 को छ, त्यो पनि M45 कै हुनेछ। बियरिङ टाइप चाहिँ पट बियरिङ छ। मेडियन हुनेछ 0.6 मिटरको न्यु जर्सी टाइपको र ब्रिजमा चाहिँ 0.54 मिटरको हुनेछ। अब त्यहाँ अहिले कार्य भइसकेको काम हेर्दाखेरि मेन ब्रिजको चाहिँ जगको काम सकिसकेको छ। त्यसै सब स्ट्रक्चर पियर कामको पनि सकिसकेको छ सातदोबाटो र कोटेश्वर साइडमा। गर्डरमा चाहिँ 7वटा मध्ये 7वटा लन्च भइसकेको छ भने अब क्रस गर्डर र स्ल्याबको कङ्क्रिटिङको लागि चाहिँ अहिले प्लेटफर्म बनाउने काम भइरहेको अवस्था छ। त्यस्तै ऱ्याम्पको काममा 4102 वटा हाम्रो ग्राभल, यो स्टोनको ग्राभल पाइल चाहिँ जुन सुरुमा चाहिँ आकलन फोर्सी गरेको थिएन, तर त्यो गर्दै जाँदाखेरि त्यो त्यहाँको माटो चाहिँ कहीँ चाहिँ एकदम क्ले सोइल, पुरै क्ले थियो, कहीँ चाहिँ ग्राभल पकेटहरू भेटियो। जुन सुरुमा प्रोभाइड गरेको पर्फोरेटेड भर्टिकल ड्रेनको प्रोभिजन थियो, त्यो चाहिँ ग्राभल पकेटमा नजाने भएपछि स्टोन पाइलमा हामीले कन्भर्ट गरेको थियौँ। त्यो चाहिँ 4102 वटा बनाउनु पर्ने थियो, त्यो काम सकिसकेको अवस्था छ भने त्यो काम सकाएर त्यो माथि चाहिँ आरई वाल पनि अहिले लगभग 50% प्रगति भइसकेको अवस्था छ। अब ट्राफिकको कुरा छ त्यहाँ म्यानेजमेन्ट अहिले अब पहिला ट्राफिक जाम थियो कन्स्ट्रक्सनको बेला त अहिले झन् बढी ट्राफिक जाम छ। त्यो म्यानेज गर्नको लागि हामीले चाहिँ सडक कन्टिन्युसली चाहिँ हाम्रो यो सडक विभाग, हामी र कन्ट्र्याक्टर र यो जिल्ला प्रशासन अनि यो ट्राफिक प्रहरीहरूसँग हामीले चाहिँ कन्टिन्युसली अब यसमा समन्वय हुने काम भइरहेछ। त्यस्तै अब यो रोड मार्किङ, रोड पेन्टहरू गर्ने, साइन बोर्डहरू हाल्ने कामहरू पनि कन्टिन्युसली भइरहेछ। अब ओभरअलमा भन्दाखेरि अहिले चाहिँ 70% चाहिँ भौतिक प्रगति देखिया छ। त्यो मध्ये फाइनेन्सियल चाहिँ 10% मात्र छ। यो भनेको उसले सुरुमा मोबिलाइजेसन पेस्की लिएको मात्र हो। अब चाहिँ एउटा आइपिसी पेस भएको छ। यो इपिसी कन्ट्र्याक्टमा चाहिँ बिओक्यूमा जस्तो चाहिँ अलिकति काम गरेर 1% अथवा 2% प्रगति भएपछि चाहिँ पेमेन्ट पाउने भन्ने मोडल हुँदैन। यसमा कुनै एउटा स्टेजको हुन्छ, एउटा माइलस्टोन जस्तो, त्यो सकेपछि मात्र भुक्तानी पाउने हुनाले उसको अहिले आइपिसी आउन दिलेको। यो विगत भदौदेखिको अहिलेसम्मकोमा उसको प्रगति स्टेजहरू केही कम्प्लिट भएको छ, त्यही अनुसार अहिले आइपिसी पेस हुन आएको छ। अब मैले अघि भने जस्तै यसमा अब जुन एउटा च्यालेन्जिङ कामहरू हामीले जुन फेस गऱ्यौँ त्यो कुराहरू चाहिँ अब तपाईँहरूसँग मैले सेयर गर्न चाहेँ। एउटा त यो पाइल कङ्क्रिटिङ कुरा भयो, अर्को ग्राउन्ड इम्प्रुभमेन्ट जुन एप्रोच रोडमा गऱ्यौँ, त्यसपछि आरई प्यानलको कास्टिङ र इरेक्सनको कुराहरू भयो, प्रिकास्ट गर्डर लन्चिङ, त्यो बेलामा पनि हामीलाई ट्राफिकको एकदम प्रब्लम थियो, ट्राफिकलाई कसरी म्यानेज गर्ने भन्ने कुरा। अर्को ट्राफिक म्यानेजमेन्टमै इस्यु छ, अब जहिले पनि जाम कसरी सल्भ गर्ने भन्ने कुरा हाम्रो यो कन्टिन्युस प्रोसेस छ भने अर्को इपिसी कन्ट्र्याक्ट जुन निर्माण व्यवसायले पनि नयाँ, हामी प्राविधिकहरूलाई पनि नयाँ, यसलाई चाहिँ कसरी म्यानेज गर्ने, डकुमेन्टलाई कसरी फलो गर्ने भन्ने चाहिँ यो एउटा चाहिँ च्यालेन्जिङ विषय छ। यसमा म अलिकति यसमा डेप्थमा जान खोजेँ। यो पाइल कङ्क्रिटिङ चाहिँ सुरुमा चाहिँ हाम्रो डिजाइन जुन एप्रुभ भएको थियो त्यसमा चाहिँ 1.5 डायको दुवै साइडमा चाहिँ चार चारवटा चाहिँ पाइल, कङ्क्रिट पाइल चाहिँ 34 मिटर गहिराइको चाहिँ हाल्नुपर्ने भनेर डिजाइन एप्रुभ भएको थियो। र यो पाइल कास्ट गर्नलाई पनि त अब केसिङ त हाल्नु पर्यो, तर केसिङ एक्सप्लोर गर्दाखेरि चाहिँ यति यो 1.5 डायको 34 मिटरको डेप्थको केसिङ हाल्न र निकाल्नलाई चाहिने इक्विपमेन्ट चाहिँ इन्डियामा पनि नभेटिने रहेछ। अब इन्डियामा नभेटेपछि इन्डियामा जुन इक्विपमेन्ट एभाइलेबल भयो त्यो एभाइलेबल भएको इक्विपमेन्टको क्षमता अनुसार चाहिँ कन्ट्र्याक्टरले चाहिँ डिजाइन चाहिँ रिभाइज पेस गर्यो। यो इपिसीमा उसले चाहिँ डिजाइन रिभ्यू रिभाइज गर्न पाउने जुन प्रावधान छ त्यही अनुसार उसले रिभाइज गरेर पछि चेन्ज गरेर चाहिँ यो 1.5 डायको ठाउँमा 1.2 मिटर हाल्यो, 34 मिटरको ठाउँमा 30 मिटर गहिराइ हाल्यो र सङ्ख्या 4वटाको ठाउँमा चाहिँ 12वटा नम्बर चाहिँ बढाएर डिजाइन एप्रुभ भएपछि उसले त्यो इक्विपमेन्टहरू इन्डियाबाट ल्यायो। इन्डियाबाट ल्याएर गएको भदौमा त्यो इक्विपमेन्ट चाहिँ साइटमा आएर चाहिँ काम गरेको यो फोटोहरू हो। त्यो इक्विपमेन्ट भनेको अरू त केही होइन, यो त अब क्रेन भइहाल्यो। क्रेन चाहिँ लगभग 100 टन क्यापासिटीको क्रेन हो। यो जुन निलो छ नि योलाई चाहिँ भाइब्रो ह्यामर भन्दो रहेछ। यो चाहिँ नयाँ रहेछ कि, यसले चाहिँ भाइब्रेसन गरेर भित्र पठाउने र निकाल्ने। यो पार्ट चाहिँ अलि इम्पोर्टेन्ट रहेछ यो केसिङ हाल्नलाई र निकाल्नलाई। अब यो नेपालमा त अहिले उपलब्ध छैन होइन। उसले अब यो भाडामा ल्याएको थियो, 1 महिनाको लागि भाडामा, के अरे 3 महिनाको लागि भाडामा ल्याउँदाखेरि लगभग उसले 1 करोड रुपियाँ पेमेन्ट गरे भन्थ्यो है। अब त्यो कन्ट्र्याक्ट कति सही हो, तर उसको भनाइ चाहिँ अब यो चिज चाहिँ अब हाम्रो निर्माण व्यवसायीहरूले अथवा संस्थाहरूले चाहिँ यी चिजहरू चाहिँ नेपालमै अब राखेको खण्डमा चाहिँ भविष्यमा यसको त्यत्रो कस्ट चाहिँ कस्टिङ केही घट्ने चाहिँ देखिन्छ। अब यो कङ्क्रिट पाइल त हामीले यो केसिङ हालेर गऱ्यौँ होइन। केसिङ हालिसकेपछि केही न केही अब यो फ्रिक्सनमा केही कमी आउँछ भन्ने त सबैको यो प्रिन्सिपल्ली चाहिँ छ, तर त्यही अब भेरिफाई गर्नलाई हामीले यो लोड टेस्टहरू पनि यो गरेको पाइलमा चाहिँ टेस्ट गरेका थियौँ भने एउटा चाहिँ पाइल इन्टिग्रिटी टेस्ट जुन चाहिँ यो कङ्क्रिटको अब डाइमेन्सनहरू भनेको पाइलको डाइमेन्सन र कन्टिन्युटी कस्तो छ भन्ने हेर्ने कुरा गऱ्यौँ। यो चाहिँ अब यसको लागि यो डाटा रेकर्डिङ युनिट भन्छ। यो चाहिँ ट्रान्सड्युसर हो, यो रबर जहाँ चाहिँ यसलाई चाहिँ यो कङ्क्रिटको पाइलमाथि राखेर चाहिँ यो ह्यामरले हानेपछि एउटा वेभ जान्छ, त्यो वेभ अनुसारको त्यो वेभको भेलोसिटी अनुसारको चाहिँ यो डाटा रेकर्डरले चाहिँ एउटा रेकर्ड गरेपछि चाहिँ कहीँ नेकिङ छ कि अथवा बल्जिङ छ कि के भनेर चाहिँ यो हेर्ने यो इक्विपमेन्ट हो, यो के अरे यो टुल्स हो यो। अर्को चाहिँ हामीले लोड टेस्ट गऱ्यौँ, स्ट्याटिक लोड टेस्ट चाहिँ, जसको लागि चाहिँ यो पाइलमा चाहिँ यो राख्नलाई माथि चाहिँ अब I section राखेर चाहिँ हाइड्रोलिक ज्याकबाट चाहिँ हामीले चाहिँ लोड दिएको अवस्था छ। यो अब वर्किङ पाइल भएको हुनाले चाहिँ हामीले 1.5 टाइम्स चाहिँ वर्किङ लोड, त्यो भनेको लगभग 292 टन चाहिँ यो हाइड्रोलिकबाट लोड गर्दाखेरि जम्मा 3 mm चाहिँ सेटलमेन्ट भएको थियो। हाम्रो एलोएबल चाहिँ अब 600 mm भन्दा माथिको पाइलको लागि 3 mm को एलोएबल छ आइआरसी कोड अनुसार, र यो चाहिँ 3 mm मात्र सेटल भएको थियो होइन। भनेपछि यो केसिङ हाल्दाखेरि पनि त्यस्तो साह्रो फ्रिक्सनल्ली चाहिँ कम भएको देखिएन। अर्को यो डाइनामिक टेस्ट पनि गऱ्यौँ हामीले। डाइनामिक टेस्ट चाहिँ वर्किङ पाइल भनेको टेस्ट पाइल भनेर अलग्गै पाइलहरू बनाएको थियो, त्यसमा चाहिँ डाइनामिक टेस्ट पनि गरेको थियौँ। त्यो भनेको चाहिँ जस्ट ह्यामरलाई चाहिँ केही हाइटबाट चाहिँ खसाल्दाखेरि जुन लोड चाहिने त्यो हाइट मेन्टेन हुने गरी चाहिँ खसाल्ने हो। मैले यसमा चाहिँ फोटो राख्न पाइनँ होइन। यो डाइनामिक टेस्ट पनि गरेको थिएँ, दुईवटा टेस्ट पाइलमा गरेको। यसमा चाहिँ अब यो वर्किङ पाइलमा भन्दा बढी चाहिँ 2.5 टाइम्स चाहिँ वर्किङ लोड भनेको 487 चाहिँ लोड आउने गरी चाहिँ टेस्ट के अरे लोड दिएर टेस्ट गरेको अवस्था थियो।
अब अर्को यो सोनिक ट्युब टेस्ट पनि गऱ्यौँ। सोनिक ट्युब भनेको एउटा पाइलमा चाहिँ हामीले चाहिँ यो तिनवटा चाहिँ सोनिक ट्युब हाल्यौँ र त्यहाँबाट चाहिँ यो हामीले इन्डोस्कोपी गरे जस्तै यो भित्र चाहिँ कङ्क्रिटको डेन्स कस्तो छ, कहीँ हनीकमहरू अथवा केही छ कि भनेर हेर्ने काम पनि गरेका थियौँ। त्यस्तो केही डिफेक्टहरू देखिएन। केसिङले चाहिँ अब यो जुन माटो खसेर बिचबिचमा चाहिँ अब कङ्क्रिटसँग मिक्स हुने, नेकिङ हुने त्यो कामलाई चाहिँ ठ्याप्पै बन्द गरेको देखिएको छ। त्यही भएर अब केसिङ चाहिँ यो हिसाबमा चाहिँ राम्रो भएको, सफल भएको देखियो। अब यो अर्को चाहिँ यो ग्राउन्ड इम्प्रुभमेन्टको कुरा छ। यो एप्रोच रोडमा चाहिँ कस्तो छ भने हाम्रो पर्मिसिबल सेटलमेन्ट लिमिट भनेको 100 mm, अनि एभाइलेबल त्यहाँको बेरिङ क्यापेसिटी चाहिँ 92 किलो न्युटन मिटर स्क्वायर छ। तर हाम्रो त्यहाँ इम्ब्याङ्कमेन्ट चाहिँ लगभग 11 मिटर हाइट हुँदाखेरि प्रेसर चाहिँ 216 किलो न्युटन पर मिटर स्क्वायरको आउने देखियो भने सेटलमेन्ट चाहिँ 0.2 देखि 0.88 मिटरसम्मको सेटलमेन्ट हुन्छ। एलोवेल 100 mmमा यत्रो अब सेटलमेन्ट हुँदाखेरि त पछि क्र्याकहरू डेभलप हुने भयो। त्यस्तै अब बेरिङ क्यापेसिटी नै नपुग्ने भएपछि सुरुमा कन्ट्र्याक्टरको प्रोभिजन अनुसार प्रिफ्याब्रिकेटेड भर्टिकल ड्रेन हाल्ने भन्ने थियो यो सेटलमेन्ट क्राइटेरियालाई मिट गर्नको लागि। तर यो पिबिडीमा चाहिँ बेरिङ क्यापेसिटी चाहिँ इन्क्रिज हुन्छ भन्ने हाम्रो इन्जिनियरिङ, हामी त क्यालकुलेसन खोज्छौँ नि, जस्टिफिकेसन होइन, त्यो क्वान्टिटेटिभ चाहिँ कहीँ कोडमा पनि अनि कहीँ रिसर्चमा पनि भेटिएन। मैले पनि धेरै सर्च गरेँ, कन्ट्र्याक्टरले पनि धेरै अब एक्सप्लोर गर्यो, त्यो अब पिबिडी जो सप्लायर छ इन्डियाको उसँग पनि माग्न उनीहरूले पनि दिन सकेन। बियरिङ क्यापेसिटी how कसरी इन्क्रिज गर्छ एउटा क्यालकुलेसन त चाहियो भन्दाखेरि दिन नसकेपछि त्यसो भए त यो पिबिडी हामीले युज गर्न सक्दैनौँ भनेपछि कन्ट्र्याक्टर आफैले रिडिजाइन गरेर पछि स्टोन कोलुमको उसले प्रपोज गरेर त्यही स्टोन कोलुम चाहिँ ग्राउन्ड इम्प्रुभमेन्टको लागि हामीले युज गऱ्यौँ, जुन चाहिँ IS 15284 अनुसार चाहिँ डिजाइन भएको थियो। यो चाहिँ स्टोन कोलुम डिजाइनको चार्ट हो। अब म एज अ जियोटेक इन्जिनियर त होइन है, म कन्ट्र्याक्ट म्यानेजमेन्ट पढेको मान्छे, तर यसमा यो जो जियोटेक हाम्रो डक्टर यहीँ नेपाली सुरेन्द्र जोशीले नै, डक्टर सुरेन्द्र जोशीले डिजाइन गर्नुभएको हो। यो सुरुमा इन्डियामा धेरै एक्सप्लोर गरे, इन्डियन एक्सपर्टहरूसँग पनि धेरै यसमा छलफल भयो, तर ठ्याक्कै सोलुसन कहीँबाट आएको थिएन। तर नेपालमै हाम्रो एक्सपर्ट रहेछ भन्ने कुरा चाहिँ यो डिजाइन उहाँले जुन दिनुभयो त्यसलाई हामीले फिल्डमा पनि भेरिफाई गरेका थियौँ। त्यो उहाँले डिजाइन गरे अनुसारको अब यो चार्ट हो। यसमा चाहिँ अब 0.8 मिटर, 0.7, 0.6 र 0.5 चारवटा टाइपको हाम्रो स्टोन पाइल जुन चाहिँ डिफ्रेन्ट डेप्थमा र स्पेसिङमा चाहिँ उहाँले डिजाइन गरेर दिनुभएको थियो। अनि यो स्टोन कोलुम हाल्दाखेरि पनि सेटलमेन्ट चाहिँ फुल सेटलमेन्ट चाहिँ जुन अघि 880 सेन्टिमिटरको चाहिँ त्यो चाहिँ प्रब्लम चाहिँ सल्भ नहुने रहेछ। त्यसमा त्यो सल्भ हुनको लागि त केही न केही चाहिँ कन्स्ट्रक्सन पिरियडमा चाहिँ हाम्रो लेयरमा कमसेकम 2 विक चाहिँ 2 विक चाहिँ जस्तै कम्प्याक्सन गरिसकेपछि सरचार्ज हालिसकेपछि स्टेज बाई स्टेज चाहिँ जाँदाखेरि त्यो सेटलमेन्ट चाहिँ प्रब्लम सल्भ हुन्छ भन्ने कुरा चाहिँ उहाँको यो टेबलबाट देखिन्छ। अब यसको डिटेलमा अलिक बुझ्नको लागि कोही इन्ट्रेस्ट छ भने चाहिँ म सम्पर्क गर्नु होला होइन। अफिसमा हाम्रो सुरेन्द्र सरलाई हामी एभाइलेबल गरेर कोही अब जियोटेक पढिराख्नु भएको छ भने इन्ट्रेस्ट छ भने त्यसमा चाहिँ उहाँसँग म केही कोअर्डिनेट गरेर त्यो चाहिँ गर्न मैले सक्छु। अब यो ग्राउन्ड इम्प्रुभमेन्ट गर्दाखेरिको फोटोहरू हो। यसमा यो जुन म्यानुअली नै बोरिङ गरे हो, यो सबै यस्तो उसले 4102वटा गर्नलाई लगभग यस्तो 15वटा सेट ल्याएर चाहिँ 2.5 महिनामा कम्प्लिट गरेको अवस्था थियो। यो बोरहोल भयो। यो बोरहोलमा हामीले ग्राभेलको पनि एउटा स्ट्यान्डर्ड हुन्छ, यसको 75 डाउनको चाहियो। त्यो गरेर 200 जोल फोर्स आउने गरेको यो ह्यामर हो, यो 200 केजीकै छ र यसमा केही स्टेपहरू हामीले आइआरसी कोडको फलो गर्नुपर्ने हुन्छ। यो यसमा मिनिमम यो कम्प्याक्सन पुग्यो पुगेन भन्ने चाहिँ यो लास्ट 5 टाइम्स हान्दाखेरि चाहिँ 10 mm भन्दा कम सेटलमेन्ट भयो भने चाहिँ कम्प्याक्सन ओके, 10 mm भन्दा बढी सेटल भयो भने फेरि चाहिँ कम्प्याक्सन गर्नुपर्छ भन्ने त्यो जुन आइआरसीको एउटा स्टेप छ त्यो फलो गरेरै हामीले चाहिँ गरेको अवस्था थियो। यो यसमा भिडियो लिङ्क।
यो 200 केजीको ह्यामर हो हैन। यो सबै म्यानुअली लोकल्ली एभाइलेबल हामीले इक्विपमेन्टबाट चाहिँ गरेको अवस्था थियो। अब यो त्यही डायमिटर अनुसारको स्पेसिङ र यो कति हाइटमा चाहिँ जस्तै 10.6 मिटर इम्ब्याङ्कमेन्ट भन्दा माथिको लागि चाहिँ 0.8 डायाको चाहिँ 1.5 मिटर स्पेसिङमा चाहिँ स्टोन पाइल हालेको थियो भने 9.4 देखि 10.2 सम्मको लागि 1.4 स्पेसिङमा 0.7, त्यस्तै 0.6 मिटर र 0.5 मिटर गरेर स्टोन कोलम हालेको थियो। अब यो स्टोन कोलम गरिसकेपछि अब थ्योरिटिकली त डिजाइन आयो, त्यही अनुसार बनाइसकेपछि अब त्यसलाई त हामीले भेरिफाई पनि गर्नलाई फिल्डमा चाहिँ प्लेट लोड टेस्ट जुन आइआरसी कोडको यो यही 15284 पार्ट 1 अनुसार हामीले टेस्ट पनि गरेर हेऱ्यौँ। यसको लागि चाहिँ हामीले यो जुन ट्रायङ्गल सेपमा हालेको स्टोन पाइलमा चाहिँ हामीले यस्तो खाले चाहिँ यो कङ्क्रिटको प्याड बनाएर अनि यो जुन स्टोन पाइलमाथि चाहिँ त्यो प्याड हालेर माथि चाहिँ एक्सक्याभेटरको लोडले चाहिँ हामीले त्यो जुन जति रिक्वायर्ड लोड चाहिने त्यो थिचेर चाहिँ एउटा डायल गजबाट चाहिँ कति सेटलमेन्ट भयो भनेर चाहिँ हेरेको अवस्था हो यो फोटोहरू। अब त्यसको रिजल्टहरू चाहिँ यो सुरुमा चाहिँ स्टोन कोलुम नगर्दाखेरिको डाटा हो, जसमा चाहिँ हामीले म्याक्सिमम टार्गेट लोड 193 270 लोड दियौँ, अझ बढी 360सम्म लोड दिँदाखेरि यसमा चाहिँ लगभग 35 भन्दा बढी सेटलमेन्ट भयो। जुन आइआरसी कोडले चाहिँ यो प्लेट लोड टेस्ट गर्दाखेरि 10 to 12 mm भन्दा बढी चाहिँ सेटलमेन्ट हुनु हुँदैन भन्ने थियो, तर यो विदाउट स्टोन कोलममा चाहिँ यतिसम्म सेटलमेन्ट भएपछि त स्टोन कोलम चाहिने नै देखियो होइन। अब पछि स्टोन कोलम हालिसकेपछि हामीले यो 0.8 मिटर डायकोमा 421 kilo newton maximum working load चाहिनेमा चाहिँ हामीले त्यसलाई 1.1ले मल्टिप्लाई गरेर चाहिँ 510 लोड दिँदाखेरि को सेटलमेन्ट हेर्दाखेरि म्याक्सिमम चाहिँ यो 8.5बाट आयो। पछि लोड रिलिज गरेपछि चाहिँ फेरि यो अलिकति ब्याक भनेको आफ्नो ओरिजिनल पोजिसनमा आउँदाखेरि 8 mm सम्म आएको थियो। यो भनेपछि पर्मिसिबल लिमिट भयो, भित्रै पर्यो। यसले चाहिँ स्टोन कोलमको फङ्सन, यसले स्टोन कोलमले चाहिँ फङ्सन राम्रै गरेको देखाएको अवस्था छ। त्यस्तै अब यो 0.7 मिटर डायकोमा पनि हामीले चेक गऱ्यौँ, त्यसमा पनि सेटलमेन्ट हेर्दाखेरि फुल लोड दिँदाखेरि यसमा पनि लगभग 8कै रेन्जमा सेटलमेन्ट भएको देखियो। त्यस्तै 0.5मा पनि गर्दाखेरि त यसमा त अब अझ 6.5 जति मात्र सेटलमेन्ट भएको देखियो स्टोन कोलम हालेपछि, भनेको पर्मिसिबल लिमिटभित्र परेर यो हामी सेफ साइडमा छौँ भन्ने कुरा गऱ्यौँ। अब यो किन यो फिल्ड लोड टेस्ट गऱ्यौँ भन्दाखेरि यो ग्राभेल पाइल चाहिँ मैले पनि सडक विभागमा युज गरेको देखेको थिएन। अब यसलाई त कसरी भेरिफाई गर्ने, अब यो डिजाइन भयो, यसलाई भेरिफिकेसन गर्ने त्यो त यही एउटा गर्नै पर्छ भन्ने हिसाबले गरेर यसलाई भेरिफाई गरे हो यो। अब अर्को च्यालेन्ज नयाँ चाहिँ चुनौती भनेको यो आरई प्यानलको कास्टिङ र इरेक्सनको काम हो, जुन चाहिँ यसमा चाहिँ कन्ट्र्याक्टरले अब यो तेरे आर्मी भन्ने इन्डियाको एउटा पार्टीसँग चाहिँ गराइरहेको अवस्था छ। यो अब ठ्याक्कै नेपालीहरूसँग चाहिँ यो आइडिया नभएको हुन त यो युज त गरेको छ। यो जस्तै अहिले यो सिन्धुली रोडमा पनि जापानिजहरूले युज गरेको थियो। त्यस्तै अब यो कोटेश्वरबाट यता सूर्यविनायक जाने बाटोमा पनि केही सेक्सनमा चाहिँ यो आरई प्यानलहरू युज गरे तापनि त्यसको ठ्याक्कै हाम्रो इन्जिनियरिङ नलेज चाहिँ नभएको हुँदा यसमा चाहिँ अब यो भित्राएर यो नलेज ट्रान्सफरै गर्ने हिसाबले राखिएको थियो र यसमा अब कन्ट्र्याक्टरले चाहिँ तेरे आर्मी इन्डियाको पार्टी ल्याएर काम गराइरहेको अहिले अवस्था छ। यो काम चाहिँ अहिले भइ नै रहेछ। यसमा यो आरई प्यानलको लागि चाहिँ बेसिक रिक्वायरमेन्ट भनेको यो तिनवटा चिज हुने रहेछ। एउटा चाहिँ ग्रानुलर मटेरियल जुन छ, यो हामी ग्राभल भन्छौँ, सब बेस। अर्को रेन्फोर्समेन्ट हो भनेको यो माटोलाई रेन्फोर्स गर्नको लागि चाहिने जियो स्ट्र्यापहरू, जुन यो हाम्रो यो बेल्ट जस्तै हुन्छ, यो जियो स्ट्र्याप चाहिने रहेछ। अर्को चाहिँ फेसिङ युनिट भनेर प्यानल, यो प्यानलहरू, यो तिनवटा चिज मिलेर चाहिँ यसले चाहिँ फङ्सन गर्ने रहेछ र यो एज अ रिटेनिङ वाल जस्तै अब यो स्लिम स्ट्रक्चर चाहिँ बन्ने रहेछ। अब यसमा कम्पोनेन्ट्स के के हुन्छ त यो आरई प्यानल भन्दाखेरि यो त प्यानल भयो, स्ट्यान्डर्ड प्यानल साइज। यसको एउटा यो कालो कालो जुन यसलाई चाहिँ जियो कोर भन्न छ, यो जियो कोरहरू पनि यसको चाहिँ छुट्टै टेस्ट हुन्छ, नेपालमा त हुँदैन। यो जुन जस्तै उसले तेरे आर्मीले अहिले आएर गरे तापनि थर्ड पार्टी चाहिँ भेरिफिकेसन हुँदो रहेछ यो। अनि यसको छुट्टै अब कम्पनीबाट प्रोफाइल यो के अरे हाम्रो ल्याब सर्टिफिकेटहरू उपलब्ध हुन्छ। यो अब नेपालमा चाहिँ हाम्रोमा यहाँ टेस्ट छैन, उनीहरूको त्यही टेस्ट रिपोर्टमा हामीले चाहिँ मान्नुपर्ने हुन्छ। यसमा चाहिँ जियो स्ट्र्याप भन्ने जुन अघिको बेल्ट भन्यो त्यो बेरेर चाहिँ माटोमा हालेपछि अनि कम्प्याक्सन गरेपछि चाहिँ फ्रिक्सनलले चाहिँ यो फेसियालाई चाहिँ स्टेबल बनाउने प्रिन्सिपल छ यसको। अर्को जियो टेक्सटाइल छ। यो जियो टेक्सटाइल चाहिँ यो त सबैले बुझेकै कुरा हो, यो किन आवश्यक छ भन्ने कुरा। तर यो जियो टेक्सटाइलमा पनि यो एउटा सेतो बिल्ने यो छ नि, यो ड्रेन पाइप चाहिँ यसमा आवश्यक छ, ताकि यो इम्ब्याङ्कमेन्टमा भएको पानी चाहिँ त्यो ड्रेन पाइप हुँदै माथि यो फेसियाको यो जोइन्टहरूबाट चाहिँ बाहिर निस्किन्छ। त्यो प्रिन्सिपलले चाहिँ यो काम गरेको हुन्छ यसमा। अब यो इरेक्सन गर्नको लागि चाहिने चाहिँ यो मसिनहरू, यसमा चाहिँ यो हाइड्रा भन्छ यसलाई। यो हाइड्रा जुन प्यानललाई लिफ्टिङ गर्ने र पोजिसनमा हाल्नको लागि यो हाइड्रा चाहियो भने अब यो अरू त अब साधारण यो टिप्पर ट्रकहरू, ग्रेडरहरू, यो भाइब्रेसन रोलरहरू चाहिने नै भयो। साथै यो हरेक लेयरमा चाहिँ डेन्सिटी टेस्ट गर्नुपर्ने हुन्छ। यो डेन्सिटी पुगेन भने जुन डिजाइन अनुसारको फ्रिक्सन एचिभ नहुने र फेल हुने सम्भावना हुन्छ। र यसको मिनिमम रिक्वायरमेन्ट भनेको 90% चाहिँ डेन्सिटी एचिभ हुनैपर्छ। र यो मटेरियलको पनि केही प्रोपर्टिजहरू छ। यो अब जस्तै यसको फाइ 32 एबोभ हुनुपर्ने, ग्रेडेसन अब 75 डाउनको ती फिजिकल प्रोपर्टिजहरू चाहिँ मेन्टेन गरेर चाहिँ गऱ्यो भने चाहिँ बल्ल फ्रिक्सन एचिभ हुन्छ र यो स्टेबल हुने हुन्छ, नभए चाहिँ फेलर हुने चान्स पनि छ। एउटा अब यो आरई प्यानलकै एउटा अब मैले यहाँ नराखे तापनि एउटा यो जुन प्यानल M35 concrete हो, M35 कङ्क्रिटमा सुरुमा कङ्क्रिट हाम्रो कास्टिङ गर्ने बेलामा केही इस्युहरू आयो। के भन्दाखेरि M35 concrete ल्याबमा फुटाउँदाखेरि कुनै 40, 40, 45 तिनवटा सेट बनाउँछौँ नि हामी, तिनवटामा एउटामा 40, 45 आउने, अर्कोमा चाहिँ 60 आउने, अर्कोमा चाहिँ कुनैमा चाहिँ 29 आउने, त्यस्तो भेरिएसन भएको थियो। त्यसलाई कसरी एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर चाहिँ हामीले पुरै छलफल गर्दाखेरि यहाँ सरलाई मैले यहाँ पनि देखाएको छु, हाम्रो जगदीश सरले चाहिँ यसमा खुब ठुलो हेल्प गर्नुभएको थियो। यसको के अरे जुन एक्सेप्टेन्स एउटा मेकानिजम छ हाम्रो डिओआरको स्पेसिफिकेसनमा पनि छ, जुन कोर गरेर कोर टेस्ट रिजल्ट हेर्दाखेरि त्यसको एउटा एक्सेप्टेन्स क्राइटेरियाहरू छ, त्यो क्राइटेरियाहरू मिट भएको खण्डमा चाहिँ एक्सेप्ट गर्ने भन्ने जुन प्रावधान छ त्यो अनुसार पनि टेस्ट गरेको अवस्था। यसमा चाहिँ मैले यो चाहिँ अलिक डिटेलमा गइनँ। अब त्यो एकदम अब त्यसमा कोही अब जानकारी गर्न खोज्नु भएमा मलाई भन्नुहोला, मसँग त्यसको रिपोर्ट पनि छ। त्यो पनि एउटा नयाँ च्यालेन्जिङ हो। हामी प्रायः चाहिँ कङ्क्रिट स्ट्रेन्थ पुगेन भने फेल गर्छौँ, फेल नहुने एउटै स्याम्पलबाट तिनवटा बनाउँदाखेरि एउटा फेल भएर दुईवटा पास भयो भन्दैमा चाहिँ फेल रिजेक्ट गर्नै पर्छ भन्ने चाहिँ नहुने रहेछ। त्यसो भए एक्सेप्टेन्स क्राइटेरियाहरू हेर्ने र हामीले त्यसलाई एक्सेप्ट पनि गर्न सक्छौँ भन्ने कुरा यो यसबाट हामीले केही सिकेका थियौँ। अब यो इरेक्सन, यो प्यानल इरेक्सन गर्नको लागि एउटा प्रोसिडर यो नयाँ भएकोले मैले अलिकति यसमा डिटेलमा जान खोजेको। अब सुरुमा त यो फाउन्डेसन त खन्नै पर्यो, जुन अब जमिनभन्दा लगभग 1.5-2 मिटर हाम्रो गहिराइमै छ। त्यसपछि यो पिसिसीको बेड हो जुन चाहिँ 350 mm चौडा र यो 20 सेन्टी मोटाइको बेड भयो। यो बेड राख्दा यसमा यो बेडमाथि यो प्यानल हाल्दाखेरि अलिकति यो यहाँनिर यो काठको गुट्का जुन हालेको छ, यो चाहिँ यो प्यानललाई चाहिँ भित्र इन्क्लाइन पार्नलाई हाल्नुपर्ने रहेछ। यो हाल्नै पर्ने रहेछ। यो नहाल्दाखेरि कम्प्याक्सन गर्दाखेरि आउटवार्डमा चाहिँ त्यो प्यानल लिन भयो भने चाहिँ स्टेबल नहुने रहेछ। त्यही भएर यो चाहिँ हरेक बेडमाथि चाहिँ यो हाल्नै पर्ने, मैले यो देखाउन खोजेको ताकि यो चाहिँ पछि अब नचाहिए पनि हुन्छ कि भन्ने नहोस् भनेर यो चाहिँ हाल्नै पर्ने कुरा छ। अर्को कुरा चाहिँ यसमा ध्यान दिँदाखेरि जुन यो इम्ब्याङ्कमेन्ट अथवा ग्राभेल चाहिँ कम्प्याक्सन गर्दाखेरि सेन्ट्रल लाइनबाट गर्नु पर्यो भनेको छेउबाट गर्नु हुँदैन। छेउमा गरे तापनि सानो 1.5 टनको रोलरले मात्र चाहिँ कम्प्याक्सन गर्नुपर्छ। जब स्टेबल हुन्छ, जब फुल यो चाहिँ उठिसक्छ तब जतिसुकै टन गए पनि केही फरक पर्दैन। तर जबसम्म यो आफ्नो फुल हाइट गेन हुँदैन तबसम्म 1.5 टनभन्दा बढीकोले चाहिँ यसलाई चाहिँ रोल गर्नु हुँदैन भन्ने उनीहरूको एउटा प्रोसिडर छ यो। त्यस्तै अब भित्रको अनि यता इनवार्ड स्लोपमा चाहिँ ग्राभेल हालेर चाहिँ कम्प्याक्सन गर्नुपर्छ। हामी प्रायः चाहिँ अब रोड बनाउँदाखेरि आउटवार्डमा स्लोप बनाएर क्याम्बर बनाएर गर्छौँ, तर यसमा चाहिँ इनवार्ड स्लोप चाहिँ हुने रहेछ ताकि लोड चाहिँ कम्प्याक्सन गर्दा लोड कम यता प्यानलमा जाओस् भन्ने हिसाबले। अब अर्को नयाँ त होइन, अब अरू हामीले अरू ठाउँमा पनि युज गरेका छौँ, तर यहाँ नयाँ के हिसाबले भने यो ट्राफिक म्यानेजमेन्ट, यो प्रिकास्ट गर्डर त्यत्रो चोकमा हामीले लन्च गर्नुपर्ने, एकदम अब दिउँसो गर्दाखेरि पुरै ट्राफिक क्लोज गर्न नसक्ने, राति अब लाइटको समस्या होला, अब कति घन्टा लाग्छ, अनुमान त 6 देखि 7 घन्टा लाग्छ भन्ने थियो, तर सकिएला नसकिएला भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ सुरक्षा बैठक राखेर सुरुको 1-2 दिन चाहिँ पुरै ट्राफिक क्लोज गर्नै पर्छ एउटा सेफ्टीको हिसाबमा। अब कहिलेकाहीँ इम्ब्यालेन्स भएर चाहिँ यो क्रेन पल्टिने सम्भावना पनि हुँदो रहेछ। इन्डिया दिल्लीमा पनि यस्तो दुर्घटना भएको अवस्था छ। अनि त्यसपछि हामीले पुरै ट्राफिक क्लोज गर्ने निर्णय गराएर चाहिँ 7 दिन लगाएर 7वटा गर्डर चाहिँ सकाएको थियो। राति 10 बजेदेखि सुरु गरेर सुरुको दिनमा त बिहान 5:30 भयो, सुरुमा चाहिँ अलिकति मेसो मिलेन, तर भोलिपल्टदेखि चाहिँ 10 बजे सुरु गर्दाखेरि 3:30 बजेसम्ममा सकिएको अवस्था थियो। भनेको 5.5-6 घन्टामा एउटा गर्डर चाहिँ लिफ्टिङ गरेर ठाउँमा राख्दाखेरि त्यति आवर लाग्दो रहेछ। यसको लागि चाहिँ अब क्रेन चाहिँ दुईवटा 250 टन र 150 टनको दुईवटा क्रेन युज गरेको थियो, जुन चाहिँ फेरि यो क्रेन पनि नेपालमा उपलब्ध छैन। अब हेर्दाखेरि साधारण हो, क्रेन हो होइन, हामी देखिरहेको हुन्छौँ, तर यस्ता चिजले गर्दाखेरि चाहिँ टाइम धेरै लाग्ने। अब यो पनि उसले अब भाडामा ल्याउनु पऱ्यो, त्यसको केही कस्ट एक्स्ट्रा खर्च भयो। तर यस्ता यो जुन प्रविधि छ यसलाई भित्र्याउनलाई सुरुमा हाम्रो तयारी पनि केही कमी भएको जस्तो देखियो। अब यो फोटो यो गर्डर बोक्दै गरेको फोटो यार्डबाट चोकमा ल्याएको हो भने यो चाहिँ चोकमा लिफ्टिङ गर्ने बेलाको गर्डर। यसको पनि भिडियो एउटा छ मसँग, म सेयर गर्छु। यो गर्डर चाहिँ बोकेर आएको हो यो ट्रेलरले। यो 36 मिटर हाम्रो लामो गर्डर छ। यो तपाईँ दायाँ बायाँ हेर्नु भने ट्राफिक कुनै पनि छैन कि, अब यो पुरै ठ्याप्पै बन्द गरेर हामीले यो पुरै रोड ओगटेको अवस्था छ यसले। यो यार्ड छ उसको जुन चोकबाट लगभग 500 मिटर कोटेश्वर साइडमा छ बनाएको, त्यहाँबाट ल्याएको यो। अब यस्तो यो टेलर अथवा यसको अपरेटरहरू अब यहाँ पनि हामीले स्किल सिकाएर युज गर्ने हो भने त केही रोजगारी होला। अब सबै यो इन्डियाबाट आएका मान्छेहरू, हामी बाहिर जान्छौँ, इन्डियाहरू यी नेपालमा आएर काम गर्छन्।
केही चाहिँ अब मैले यो ट्राफिक त्यहाँको सहजीकरणको लागि चाहिँ हाम्रो प्रयास, कन्ट्र्याक्टरको प्रयास, जिल्ला प्रशासनको प्रयासको केही फोटोहरू मात्र मैले सेयर। यो चाहिँ अब कन्टिन्युसली यो चलि नै रहेको छ। अब आज भोलि हाम्रो अब बैठक भइरहेको छ र यो कन्टिन्युसली नै चलिरहेछ। जस्तै अब यो भनेको हामीले ब्यारिकेटिङ गरेको हो होइन। यो रोड मार्किङ, केही ठाउँमा रोड मार्किङ गरेको थियो। यो सूचना हालेको, ट्राफिक प्रहरीहरूलाई यस्तो कोनहरू दिएर ठाउँ ठाउँमा चाहिँ सहयोग गरेको अवस्था छ। अब यो वे फरवर्ड, अब यसबाट हामीले के के सिक्यौँ भन्ने कुरा हो। अब यो ट्राफिक म्यानेजमेन्ट को कुरा मैले भनिहालेँ होइन। अर्को एउटा यसमा च्यालेन्ज भनेको यो वर्क स्पेस क्या, अब त्यो ठुल्ठुलो इक्विपमेन्टहरू, त्यत्रो क्रेनहरू, त्यत्रो 36 मिटरको गर्डर आउने, तर त्यहाँ ठाउँ चाहिँ अब हामीसँग जम्मा त्यही 16.4 मिटर चौडा मात्र छ। त्यही भएर चाहिँ अनि ट्राफिक व्यवस्थापन चाहिँ एकदम कठिनाइ भएको छ र राति राति ट्राफिक पनि बन्द गरेर गरिरहेको अवस्था छ। त्यो एउटा च्यालेन्जिङको कुरा छ यो। अब यो ग्राउन्ड इम्प्रुभमेन्टको मैले अघि भनिहालेँ होइन। यो चाहिँ अब पिबिडी सुरुमा थियो, त्यो पिबिडीलाई हटाएर स्टोन कोलममा हामीले डिजाइन गर्नु पऱ्यो र गर्दाखेरि 3 देखि 4 महिना, 4 महिना चाहिँ त्यहाँ टाइम चाहिँ लागेको, एक्स्ट्रा टाइमलाई चाहिँ गएको अवस्था थियो। अब यो टाइमली कम्प्लिसनको च्यालेन्ज छ। अब यो उसको म्याद त गएको फागुन 12 गतेसम्म हो, म्याद त सकिसकेको अवस्था छ, तर उसले अब त्यो भन्दैमा अब नगरिकन त बस्नु मिलेन। असार महिनामा सकाउँछु भन्ने हिसाबले टार्गेट राखेर अहिले काम भइरहेछ र असारमा चाहिँ गाडी गुडाउने नै भनेर हाम्रो लक्ष्य छ र कन्ट्र्याक्टर पनि त्यही अनुसार चाहिँ चलिरहेको अवस्था छ। अर्को च्यालेन्ज भनेको यो इपिसी कन्ट्र्याक्टको हो। अब यो चाहिँ बिल्कुल सडक विभागलाई पनि अनि कन्ट्र्याक्टरलाई पनि नयाँ कन्ट्र्याक्ट म्यानेजमेन्टको विषय भएको छ। अब हामी इपिसी भन्छौँ, प्रिन्सिपल्ली इपिसी कन्ट्र्याक्ट भनेको चाहिँ एउटा कन्ट्र्याक्टरलाई बढी रेस्पोन्सिबल बनाउने हो। यसमा बिओक्यूमा चाहिँ इम्प्लोयरले रिस्क लिन्छ भने चाहिँ इपिसीमा चाहिँ कन्ट्र्याक्टरलाई रिस्क बढी दिलाउने हो। तर अब कन्ट्र्याक्टरले पनि त्यति बुझेको छैन यो मामलामा, हामी पनि नयाँ भयौँ। अनि त्यसलाई इपिसीलाई पनि एज अ बिओक्यू आइटमको हाम्रो कन्ट्र्याक्ट जस्तै ट्रिट गर्ने बानी भएको छ। त्यसैमा चाहिँ अनि हाम्रो डिस्प्युट हुने, विवाद हुने भइरहेछ अहिले पनि। अब हाम्रो पिपिएमओको डकुमेन्टमा पनि केही चिजहरू जुन फिडिकको डकुमेन्ट भन्दा अलिकति फरक, कन्फ्लिक्ट आउने चाहिँ कुराहरू छ। ती चिजहरू चाहिँ अझै हामीले चाहिँ अपडेट गर्नुपर्ने देखिन्छ। अब जस्तै हाम्रो खरिद निर्देशिकाले चाहिँ इपिसी भनेको चाहिँ अन्डरग्राउन्ड वर्कमा चाहिँ युज गर्ने भनेर चाहिँ लेखेको छ निर्देशिकामा, तर फिडिकले ठ्याक्कै त्यसको अपोजिट, अन्डरग्राउन्ड अथवा अनफोर्सिबल हुने ठाउँमा चाहिँ इपिसी युज नगर भन्छ उनीहरूले। किनभने त्यो युज गर्नु भनेको एउटा रिस्क लिनु हो। कन्ट्र्याक्टरलाई मात्र त्यो रिस्क त थाहा हुन्न नि। अन्डरग्राउन्ड टनेल वर्कमा कस्तो माटो आउँछ, कस्तो अन्डरग्राउन्ड हुन्छ भन्ने कुरा कन्ट्र्याक्टरले पनि फर्सी त गर्नु सक्दैन। टनेल वर्कको लागि त इपिसी युजै नगर भन्छ, तर हाम्रोमा चाहिँ टनेल वर्कमा चाहिँ इपिसी युज गर भनेर निर्देशिकाले भनेको छ। त्यस्ता कन्फ्लिक्टहरू चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने देखिन्छ होइन। अर्को कुरा अब हाम्रो डकुमेन्टमा इपिसी भने चाहिँ इपिसी भनेपछि एप्रुभल चाहिँ फेरि इम्प्लोयरले गर्नुपर्ने, किन गर्नुपर्ने? रेस्पोन्सिबिलिटी डिजाइन उसको, इन्जिनियरिङ उसको, किन इम्प्लोयरले एप्रुभ गर्नुपर्ने? एप्रुभ गरेपछि त फेरि रेस्पोन्सिबिलिटी त रिस्क त इम्प्लोयरलाई नै सर्यो, हुनुपर्ने त कन्ट्र्याक्टरलाई हो। ती कुराहरू पनि त्यसमा केही सुधार हुनुपर्ने देखिन्छ। यति भन्दै अब मेरो कुरो चाहिँ यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। म लास्टमा एउटा भिडियो सेयर गर्न चाहन्छु। हुन्छ, पहिला भिडियो देखाउँ अनि क्वेसन सोधौँ।
फिजिकल्ली केही क्वेसनहरू छ भने अथवा सुझाव छ भने सोध्न सक्नुहुनेछ आफ्नो परिचयसहित। सरले भिडियो देख्दै गर्नुहुन्छ, तर क्वेसन सोध्न मिल्छ।
मिल्छ हजुर। पोइन्टर मैले यहाँ राखेँ होइन।
हेलो, सर, तपाईँहरूले, मेरो नाम आभूषण न्यौपाने है, म चाहिँ हाइड्रो पावरतिर हो।
हजुर हजुर।
तपाईँले फर्म अफ कन्ट्र्याक्ट चाहिँ इपिसी भन्नुभयो होइन? अब इपिसी जनरली हामीहरू त के भन्छ भने टाइम अफ एनी प्रोजेक्ट चाहिँ फिक्स्ड हुन्छ भन्ने एज्युम्सन, तर तपाईँहरूको बिचमा नै डिजाइन चेन्ज भयो अथवा एभाइलेबल आएन, त्यो बेलामा चाहिँ तपाईँहरूले टाइम त अब कन्ट्र्याक्टरलाई एक्सटेन्सन दिनुभयो होला। यो दिनलाई चाहिँ के प्रोसिजर गर्नुभयो? इपिसीले त extension of time is not permitted, price adjustment is not होइन पर्मिटेड, त्यो नेपाल सरकारको इपिसी गाइडलाइनले नै त्यही भन्छ होइन? यसलाई चाहिँ तपाईँहरूले कसरी रिजल्भ गरिरहनु भएको छ?
यसमा कन्ट्र्याक्टरले, तपाईँ सरले भन्नुभयो जस्तै कन्ट्र्याक्टरले बिचमा क्लेम गरेको थियो टाइमको पनि पैसाको पनि, तर अब हामीले इपिसी कन्ट्र्याक्ट भएको हुनाले यसको पैसाको त उसलाई ड्रब्याक नै गर्न लगायौँ। टाइमको कुरामा पनि डिबेट हुँदाहुँदै ठ्याक्कै बिचमा चाहिँ 13औँ संशोधन खरिद निर्देशित के अरे हाम्रो नियमावलीमा 13औँ संशोधन आयो र कन्ट्र्याक्टरले 13औँ संशोधन अनुसारको म्याद थप मागेको। सरले भन्नु जस्तै इपिसीमा म्याद थप हुने प्रावधानै छैन होइन, हाम्रो निर्देशिकाले पनि त्यही भन्छ। तर त्यसमा डिबेट हुँदाहुँदै 13औँ संशोधन आएर 13औँ संशोधनले म्याद थपको लागि जुन सहजीकरण गर्नको लागि फुका गर्यो त्यो अनुसारको म्याद थप मागेको अवस्था छ, तर निर्णय चाहिँ भएको छैन, विभागीय निर्णय भएको छैन। यो निर्णय नभएमा हर्जना लाग्ने हाम्रो जुन प्रावधान छ त्यही अनुसार उसलाई हर्जना लागेर काम सम्पन्न हुन्छ भने म्याद थप अब 13औँ संशोधनको जुन फेसिलिटी दिएको छ त्यो अनुसार म्याद थप भएमा चाहिँ म्याद थप भएर यसको काम सम्पन्न हुनेछ। हस्।
त्यसै गरी म केही क्वेसनहरू अनलाइनबाट लिन्छु। हाम्रो शम्भु केसीज्यूले सोध्नु भएको छ, is design build contractor is viable for Nepal?
Design build त भाइबल छ नि। अब यो यस्तो जुन जसरी डिजाइन बिल्ड अथवा पिङ्क बुक, येल्लो बुक, यो सिल्भर बुक भन्छौँ जुन फिडिकले, त्यो सबै एउटा रिस्क सेयरिङको एउटा मोडालिटी हो। रिस्क केमा चाहिँ कसले राख्ने भन्ने कुरा, बिओक्यूमा रिस्क छ प्रायः 90% रिस्क चाहिँ इम्प्लोयरको हुन्छ, डिजाइन बिल्डमा चाहिँ 50% छ। जुन रिस्क डिजाइनको रिस्क चाहिँ कन्ट्र्याक्टरकोमा जान्छ भने अरू रिस्क चाहिँ इम्प्लोयरमा रहन्छ। अब इपिसीमा डिजाइनको मात्र होइन कि कन्स्ट्रक्सनदेखि लिएर अरू जुन च्यालेन्जेस आउने सबै चाहिँ कन्ट्र्याक्टरको रिस्क हुन्छ। यी सबै यो रिस्क सेयरिङको मोडालिटी हो। डिजाइन बिल्ड सम्भव छ, डिजाइन बिल्डमा हाम्रो थुप्रै ब्रिजहरू निर्माण भइरहेको अवस्था पनि छन्। सडक विभागमा त लगभग मेरो विचारमा 150-200 भन्दा बढी पुलहरू डिजाइन बिल्डमा काम भइरहेको अवस्था छ, कति सम्पन्न पनि भइसकेको छ, टाइमली सम्पन्न भएको पनि अवस्था छ, त्यसमा समस्या छैन। यो ग्वार्कोको हामीले सुरु अलिकति केही डकुमेन्ट तयारी गर्दाखेरिको केही भिडियोहरू हो यो काम गर्दा। यो चाहिँ पियर हो चारवटा, यो चाहिँ जुन केसिङ हाल्दाखेरिको यो भिडियो हो। यो निलो जुन भाइब्रो ह्यामर भन्छौँ, यो चाहिँ ग्राउन्ड इम्प्रुभमेन्ट गर्दाखेरि म्यानुअली जुन बोरिङ गरेको र यो ग्राभेलको हालेको कुराहरू भयो। यो चाहिँ अहिले गर्डर लन्च भइसकेको पछि 7वटा गर्डर लन्च भइसकेको पछिको भिडियो हो यो। यो आरई वालको जुन कम्प्याक्सन, यो जुन हल्लिरहेको छ त्यो जियो स्ट्र्याप हो त्यो। यो चाहिँ अलिक पुरानो भिडियो हो यो। यो गर्डरको कास्टिङ गर्दा यो आरई प्यानल मोल्डिङ गरेर स्ट्याकिङ हो यो। यो आरई प्यानलको भयो सबै। यो डेन्सिटी टेस्ट गरेको जुन कम्प्याक्सन पछि, यो गर्डर लन्च गर्नु अगाडिको हो यो। यो लन्च गर्दाखेरिको फोटोहरू जुन गर्डर, यो गर्डर लन्च गर्नु अगाडिको हो यो। यो गर्डर, यो गर्डर लन्च गर्नु अगाडिको हो यो। यो गर्डर, यो गर्डर लन्च गर्नु अगाडिको नेपाली हुने।
लन्च गर्नु अगाडिको हो यो।
अब यसमा सुपरभिजन चाहिँ जुन आरई वालमा चाहिँ तेह्र आर्मीका 2-3 जना छन्।
गर्डर।
काम गर्ने सबै लेबरहरू चाहिँ त्यहाँको बेयरिङ क्यापेसिटी भनेको 92 किलोन्युटन पर मिटर स्क्वायर मात्र छ। हामीलाई चाहिने भनेको 216 सम्मको चाहिने भएपछि पिभिडी हाल्दाखेरि जुन सेटलमेन्टको प्रब्लम छ, जुन लिमिटेसन 100 mm भन्दा नाग्न नहुने भन्ने लिमिटेसन चाहिँ सल्भ हुने भयो। तर बेयरिङ क्यापेसिटी चाहिँ कति इन्क्रिज हुन्छ भन्ने कुरा कुनै जस्टिफिकेसनै भएन, इन्जिनियरिङ जस्टिफिकेसन। त्यो भएपछि स्टोन कोलुममा गयो। स्टोन कोलुम भनेर ढुङ्गा हाल्ने होइन कि ग्राभेल पाइललाई चाहिँ टेक्निकल्ली चाहिँ स्टोन कोलुम भन्दो रहेछ। आइआरसी कोडमा पनि स्टोन कोलुमै भन्दो रहेछ। त्यसमा चाहिँ 75 mm डाउनको ग्राभेलहरू चाहिँ प्याकिङ गरेर चाहिँ पाइल पहिला बोरिङ गरेर प्याकिङ गर्ने प्रविधि हो। त्यसको चाहिँ इन्जिनियरिङ क्यालकुलेसन सबै चाहिँ आइआरसी कोडमा एभाइलेबल छ। त्यही अनुसार हामीले चाहिँ जस्टिफाई गर्न सक्छौँ।
त्यसै गरी क्षितिज पौडेलले सोध्नु भएको छ, क्रस ग्रेडर र स्ल्याब चाहिँ कास्ट हुने हो, अहिले म्याद थप भएर कहिलेसम्म थप भएको छ? त्यसै गरी त्यसमै जोड्नु भएको छ, कन्ट्र्याक्टरको नाम चाहिँ के हो भनेर सोध्नु भएको छ।
कन्ट्र्याक्टरको नेम चाहिँ आशिष समानान्तर रेलिगेयर जेबी हो। क्रस गर्डर र स्ल्याब चाहिँ अब गर्डर लन्चिङ पछि कास्ट इन सिटु हुन्छ। त्यो चाहिँ त्यसको लागि फेरि स्टेजिङ तलबाट आउने होइन कि माथि गर्डरमा माथि नै स्टेजिङ भएर ट्राफिक डिस्टर्ब नहुने गरी कास्ट माथि चाहिँ कास्ट हुने हो भने चाहिँ अब आउने असारभित्र त्यो सबै काम सकाएर चाहिँ गाडी गुडाउने लक्ष्य राखेर भइरहेछ अहिले।
केही छ फिजिकल क्वेसनहरू?
मेरो नाम सुरेश बोहरा। लन्च गर्डरको त्यो मुनि छ नि, त्यो चाहिँ उडन ब्लक चाहिँ किन राखेको?
हो, अहिले यस्तो छ, यसमा बेयरिङ पट बेयरिङ हो होइन, पिन छ। अब त्यहाँ बेयरिङ अलरेडी त्यहाँ पोजिसनमा हालिसकेको छ, तर हामीले त्यो बेयरिङ चाहिँ सेट गरेको अवस्था छैन अहिले। अब सेट भयो, त्यो हाल्ने बेलामा चाहिँ सेट भएको अवस्था थिएन, किनभने त्यो हाम्रो गर्डरमा पिन घुसाउनको लागि अलरेडी त्यहाँ प्वाल पारेर गर्डर रेडी भयो, प्रिकास्ट भयो नि त। त्यसपछि गर्डर लन्च गर्दाखेरि यदि त्यो बेयरिङ त्यहाँ पहिल्यै सेट गरेर गर्डर लन्च गर्दाखेरि 1-2 mm अलिक तल माथि फरक पऱ्यो भने त्यो प्वालमा पिन चाहिँ नछिर्ने हुन्छ। त्यही भएर हामीले गर्डर त्यो बेयरिङ चाहिँ सेट गरेनौँ र त्यो अहिले वुडेनमा रेस्ट गराएर बेयरिङ पोजिसन मिलायौँ। अहिले अब त्यो वुडन झिकेपछि ठ्याक्क त्यो बेयरिङमै लोड हुन्छ। त्यस्तो टेक्निकल इस्यु केही हुँदैन त्यसमा। हजुर, thank you.
म इन्जिनियर गणेश रोका, सहरी विकास तथा भवन कार्यालय, बागमती प्रदेश।
हजुर।
सर, यो स्टोन कलम भन्नाले चाहिँ के अरे, मतलब मैले चाहिँ सरस्वती सर्फेसले बुझेको यो के प्लम कन्क्रिट जस्तो हो कि कस्तो यो?
होइन सर, प्लम कङ्क्रिट होइन, स्टोन यो ग्राभेल मात्रै हाल्ने, त्यसमा सिमेन्टहरू केही पनि हुँदैन। सुरुमा जसरी हामी अरू पाइल गर्छौँ त्यसरी नै बोरिङ गर्नु पर्यो।
ओके,
जति अब 8 मिटर 10 मिटरको जति चाहिन्छ प्वाल खनिसकेपछि 1देखि 1.5 मिटरको लेयर लेयर चाहिँ ग्राभेल हाल्ने, ग्राभेल त्यो चाहिँ 75 डाउनको ग्राभेल हालेर अनि चाहिँ ऱ्यामिङ गर्ने हो, कम्प्याक्सन गर्ने हो।
हजुर,
कम्प्याक्सन गर्दाखेरि पुग्यो पुगेन भन्ने कुरा चाहिँ त्यो जुन हामीले सेटलमेन्ट भनेको कम्प्याक्सन गर्दा सुरुमा कति लेभल थियो, पछि 10 चोटि कम्प्याक्सन गरेपछि कति लेभल भयो, त्यो लेभल चाहिँ यदि 10 mm भन्दा बढी छ भने फेरि कम्प्याक्सन गर्ने त्यही ठाउँमा त्यही लेभलमा, फेरि 10 चोटि कम्प्याक्सन गर्यो, फेरि लेभल नाप्यो। अब चाहिँ सेटलमेन्ट अब 5 mm मात्र भयो भने चाहिँ ल अब कम्प्याक्सन पुग्यो भनेर चाहिँ थाहा हुने, अनि त्यसपछि फेरि 1.5 मिटर ग्राभल हाल्ने, फेरि कम्प्याक्सन, त्यसरी चाहिँ लेयर बाई लेयर कम्प्याक्सन गर्दै माथि आउने हो। यसमा चाहिँ सिमेन्टहरू त्यस्तो केही हाल्नु जरुरी छैन।
हस्, thank you.
मेरो एउटा क्वेसन सानो। मेरो नमस्ते, मेरो नाम चाहिँ सिसप पन्त, म चाहिँ सिभिल इन्जिनियर।
हजुर।
मेरो एउटा क्वेसन चाहिँ जस्तो हामी चाहिँ अहिले पर्फर्मेन्स मोनिटरिङको फेजमा त पुगेका छैनौँ। यो डिजाइन र बिल्ड हुँदाखेरिको अहिलेसम्मको स्टेजमा चाहिँ हाम्रो अन्डरपासभन्दा चाहिँ यो ओभरपास चाहिँ कसरी बेटर भयो, यो अलिकति भनिदिनुहुन्छ यसको विषयमा।
अब यो सबै जियोलोजिकल र लोकल्ली कस्तो ठाउँ छ भन्ने कुरामा चाहिँ भर पर्छ, अन्डरपास गर्ने कि ओभरपास गर्ने भन्ने। अब ग्वार्कोमा अन्डरपास गर्दाखेरि ड्रेनेजको प्रब्लम, त्यहाँ जुन पानी पर्दाखेरिको पानीलाई चाहिँ ड्रेन आउट गर्नलाई चाहिँ सम्भव थिएन, त्यही भएर त्यहाँ ओभरपास भयो। अब जस्तै अब हामी एकान्त कुनामा बनायौँ भने त्यहाँ चाहिँ अन्डरपासको सम्भावना छ। त्यस्तै बानेश्वरमा जहाँ चाहिँ अब ड्रेनेजको प्रब्लम हुँदैन त्यहाँ चाहिँ अन्डरपास चाहिँ बेटर हो फेरि ओभरपासभन्दा, जस्ट ड्रेनेजको प्रब्लमले गर्दा त्यहाँ ओभरपास भएको हो।
सर, मेरो नाम चाहिँ सुरज कुइकेल। सर, मेरो एउटा क्वेसन सर,
क्यामेरा घुमिरहेको छ।
जस्तो हाम्रो अहिले यो चाहिँ फ्लाइओभर चाहिँ अब रिङ रोडको सेक्सनपट्टि भयो नि सर।
हजुर।
जस्तो त्यसमा चाहिँ अब हेभी गाडीहरू धेरै लोडहरू बढी हुन्छ सर होइन, अब ठुलो सेक्सन माग्यो। अब हामीले यता इमाडोल र पाटनपट्टि चाहिँ केही सोचेको थियो सर त्यतापट्टि चाहिँ? अब हुन त त्यता अब मुआब्जा अब घरहरू छ त्यसको विषय त होला, अब त्यो के छ त्यस्तो चाहिँ पट्टि चाहिँ।
हो, अब तपाईँले भन्नुभएको यता मेन रोडको सट्टा इमाडोलबाट के अरे मङ्गलबजारतिर फ्लाइओभर बनाएको भए तपाईँले त्यो सोलुसन पनि तपाईँले नै भन्नुभयो, त्यही हो।
हजुर हजुर
यसको मुआब्जा घर, अब घर भत्काउनु पर्ने त्यही समस्या हो।
ए त्यही हो सर, होइन सोच्न चाहिँ सोचेको थियो कि सोचेको थिएन त्यो।
तर त्यो गर्न पाएको भए अझ त्यही हो। हजुर, Thank you.
हस्, thank you sir.
नमस्ते, मेरो नाम छत्र जोरा। म यहीँ पुल्चोकमा जियोटेक्निकल इन्जिनियर पढ्दैछु र हाम्रो यो फ्लाइओभर बनाउँदाखेरि यो सोइलको जियोटेक्निकल इन्भेस्टिगेसन के के गरियो, यो जान्न पाए हुन्थ्यो भन्ने, बनाउनुभन्दा अगाडि नै।
इन्भेस्टिगेसन भनेको अब त्यही बोरिङ गरेर सोइलको अब टेस्टिङहरू भनेको अब त्यसको सुरुमा त अब यो एसपिटी भ्यालुहरू होइन, त्यसपछि अब सोइलको त्यो ल्याब टेस्टहरू, ल्याब टेस्टबाट अब यो अनड्रेन्ड सियर स्ट्रेन्थदेखि लिएर अर्को फाइ एङ्गल जुन प्रोपर्टिजहरू छ नि त्यो सबै टेस्ट गरेकै हो। त्यहाँ चाहिँ जम्मा 5वटा बोर होल गरेर टेस्ट गरेको थियो।
हस्, त्यसै गरी अनलाइनबाट सोध्नु भएको छ पूजन बस्नेतजीले, त्यो आरसी वालको स्लोप कति दिनुभएको छ, इन्डियन स्ट्यान्डर्ड फलो भएको छ हो के हो भन्नुभएको छ।
त्यो जुन उहाँले भन्नुभयो त्यो इनवार्ड स्लोप चाहिँ त्यहाँ चाहिँ 10% दिएको छ त्यहाँ।
त्यसै गरी सेत एम सरले सोध्नु भएको छ, were there any unexpected environmental concentration that arose during construction and if so how were they addressed भन्नुभएको छ।
इन्भाइरोमेन्टल भन्नुभयो। त्यस्तो अब इन्भाइरोमेन्टल इस्यु त्यहाँ अहिलेसम्म त्यस्तो केही आएको छैन। कन्स्ट्रक्सन अलिअलि धुलो चाहिँ उडिरहेछ, धुलो उड्ने क्रमको लागि चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि कन्ट्र्याक्टरले फ्रिक्वेन्टली दिनको अहिलेलाई 3 चोटि चाहिँ ट्याङ्करबाट चाहिँ जुन माटोले आफैले हालेको माटोमा चाहिँ पानी छर्किने कामहरू भइरहेछ। त्यसको अलावा अरू इन्भाइरोमेन्टल इस्यु चाहिँ छैन त्यहाँ।
अब अनलाइनबाट हामीले अब अन्तिम क्वेसन होला, which delay analysis technique was used for delay analysis and why?
अब यसमा डिले एनालाइसिस भने अब जुन अब यो सफ्टवेयरहरू प्राइमेभेरा अथवा त्यस्तो त्यसरी चाहिँ ठ्याक्कै त्यही सफ्टवेयरहरू युज गरेर डिले एनालाइसिस चाहिँ भएको अवस्था छैन। ती चिजहरूलाई चाहिँ हामीले एडप्ट गर्दै जानुपर्छ होइन। त्यो उहाँले भन्नुभएको जस्तो मेरो विचारमा पक्कै सफ्टवेयरको कुरा गरे होला, त्यो सफ्टवेयरहरू युज गरेर एनालाइसिस भयो। तर जुन हामीसँग भएको वर्क सेड्युल चाहिँ एमएस प्रोजेक्टबाट चाहिँ तयारी भएर आएको छ, त्यही वर्क सेड्युललाई चाहिँ हामीले चाहिँ फलो गरेर डिले भएको छ कि टाइममा छ कि छैन भन्ने चाहिँ हेरिरहेको अवस्था छ।
हस्, हामी अब अन्तिम क्वेसन लिन्छौँ, कृपया हल्ला नगरिदिनु होला, लास्टतिर एकछिन बस्दिनु होला, हामी सकाइहालौँ। अब अन्तिम क्वेसन आफ्नो परिचय राखिदिनु होला।
सर नमस्कार, म सुशान्त मैनाली, सिभिल इन्जिनियर। मेरो एउटा क्वेसन चाहिँ जस्तो हाम्रो नेपालमा धेरै जस्तो ब्रिजको प्रोजेक्टहरू चाहिँ डिजाइन एन्ड बिल्ड हुन्छ होइन, त्यसले गर्दा चाहिँ के पनि देखिया छ भने डिजाइन एन्ड बिल्डमा भएको धेरै ठेकाहरू चाहिँ अलपत्र परेका छन्, डिजाइनमै त्यो वर्षौँ लागिरहेको छ होइन। जस्तो यो प्रोजेक्ट पनि किन इपिसीमा गयो, हामीहरूले पहिल्यै डिजाइन गरेर गरे भए अहिले जुन टाइम लाग्यो त्यो लाग्दैन थियो होला, बिचमा जुन अलपत्र पऱ्यो नि त्यो पर्दैन थियो होला। र अहिले पनि नेपालमा धेरै ब्रिजहरू चाहिँ डिजाइन फेजमै अड्केको छन्। अब के हाम्रो क्षमता नभएको हो, डिजाइन गरेर प्रोजेक्ट निकाल्ने क्षमता नभएको हो कि? अनि यो डिजाइन एन्ड बिल्डमा चाहिँ डिजाइनको पार्ट चाहिँ सबै आउटसोर्सिङ भएर विदेश गइरहेछ क्या सर। बाहिरको इन्जिनियरले काम धेरै पाएको छ, नेपालको इन्जिनियरहरू बेरोजगारको बेरोजगारै छन्, अनि म्याक्सिमम् डिजाइन एन्ड बिल्ड भएर बाहिर गएको छ। यो किन यो इपिएस के इपिसी उसमा भयो यो ठेका पनि, अनि नेपालमा किन धेरै ब्रिजका प्रोजेक्टहरू चाहिँ डिजाइन एन्ड बिल्ड हुन्छन्?
अब यसमा अलिकति यो चाहिँ अब नीतिगत कुरा हो।
Thank you sir.
यो जे के अब यो एउटा नीति नै के छ भने प्राइभेट सेक्टरलाई पनि इन्हान्स गर्दै जाने भन्ने नीति छ। अब सबै चिज इम्प्लोयरले नै डिजाइन गर्ने हो भने प्राइभेट सेक्टरको डिजाइनदेखि लिएर अरू जुन इन्हान्स गर्ने भन्ने जुन नीति चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अलिकति ह्याम्पर अलिकति त्यसमा चाहिँ रास आउने हुनाले नै डिजाइन बिल्डतिर गएको अवस्था हो। अब जुन डिजाइनहरू अलपत्र परेको यताउति भनेको चाहिँ एउटा त्यो चाहिँ के छ भने एउटा क्षमताको पनि कुरा छ। अर्को कुरा मैले अघि भने डिजाइन यदि कन्ट्र्याक्टरले गरिसकेपछि त्यसको एप्रुभल चाहिँ मेरो विचारमा इम्प्लोयरबाट लिनु आवश्यक छैन, उसको रेस्पोन्सिबल भयो।
अब यस्तो कुरा जस्तै ब्याङ्ककमा पनि भएको छ, जस्तै उनीहरूले सुरुमा फ्लाइओभर बनाउँदाखेरि एउटा कन्ट्र्याक्टरले अल्टरनेटिभ डिजाइन दियो, इम्प्लोयरको डिजाइनभन्दा फरक, जुन चाहिँ मोस्ट इकोनोमिक स्लिमवाला अल्टरनेटिभ दिँदाखेरि इम्प्लोयरले चाहिँ एक्सेप्ट गर्न सकेन, किनभने अलरेडी डिजाइन छ, त्यो डिजाइनभन्दा फरक इकोनोमिक ल्याएर पनि सकेन। तर त्यो कुरा चाहिँ इम्प्लोयरले सिकेर चाहिँ अर्को कुनै अरू नयाँ प्रोजेक्टमा चाहिँ अनि उसले पनि कन्ट्र्याक्टरलाई नै डिजाइन गर्ने अवसर प्रदान गरेर अहिले उनीहरू PPP model, hybrid annuity model यस्तोमा गएको अवस्था छ। अब प्राइभेट सेक्टरलाई इन्हान्स गर्नलाई त यसो कि त डिजाइन, बिल्ड, इपिसी मोडेलमै जाने हो। यो ग्वार्को पनि एउटा नयाँ केही कन्सेप्ट आओस् भनेरै इपिसी मोडेलमा गएको हो। तर यसमा केही डकुमेन्टेसनमा जुन सुधार गर्नुपर्ने मैले अघि कुराहरू भने, ती कुराहरू गरेको भए यस्तो समस्या हुँदैन थियो। कन्ट्र्याक्टरले अल्टरनेटिभ डिजाइन पेस गर्छ, अल्टरनेटिभ उसको सोच हुन्छ, उसले इकोनोमिक र सेफ चाहिँ डिजाइन दिन खोज्छ, तर हाम्रो इम्प्लोयरले चाहिँ हुँदैन, हाम्रो डकुमेन्टमा यस्तो छ उस्तो छ भनेर हामीले जुन डकुमेन्टमा उल्लेख गरेको कुरालाई टेकेर रोकिन्छौँ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केही डिलेहरू हुन गइरहेको अवस्था हो।
मेरो पनि सानो क्वेसन, अलिकति पोलिसीमै। हामीले ग्वार्को ओभरपास अनि लर्निङ एक्सपिरियन्स भन्यौँ, हामीले धेरै कुराहरू सरले प्रेजेन्ट गर्दै गर्दाखेरि गर्दा गर्दै धेरै कुराहरू सिकेको जस्तो कुराहरू हामी थाहा पायौँ। अब प्लानिङमा ग्वार्को पछि एकान्त कुना, त्यस्तै गरेर सातदोबाटो सबैतिर छ, प्लानिङमा छ भन्ने छ, डिपार्टमेन्ट रोड, त्यस्तै गरेर चाहिँ नेपाल सरकारको अब कहिलेसम्म अर्को फ्लाइओभर बनाउने प्रोग्राम छ?
अब अहिलेको फ्युचरमा हुन त यही सालमा पनि यो के अरे सात दोबाटो र एकान्त कुनामा बनाउने भन्ने रातो किताबमा नाम छ, तर बजेट सुनिश्चितता नभएको कारणले हामीले चाहिँ त्यसलाई टेन्डर फ्लोट हुन सकेन। आगामी आबमा अब बजेट सुनिश्चितता भएको खण्डमा त्यो दुई ठाउँमा चाहिँ अवश्य निर्माण हुनेछ। र यसको लागि अब ललितपुर महानगरपालिकाले पनि एकदम चासो राखेको अवस्था छ। उहाँ ललितपुर महानगरपालिका यो ग्वार्को हुँदाहुँदै नै सँगसँगै नै अर्को पनि गर्नुपर्छ, ताकि घरिघरि यस्तो ट्राफिक जाम अन्त जङ्सनमा पनि नहोस्। भएको खण्डमा 2 वर्ष बरु ट्राफिक जाम एकै ठाउँमा एकैचोटि हुन्छ, सबै ठाउँमा तयारी भएर निस्किन्छ भन्ने उहाँहरूको चाह। तर बजेट सुनिश्चित नभएपछि त्यो काम अहिले पछि अलिकति धकेलिएको अवस्था छ। अहिलेलाई त त्यही अब काठमाडौँमा त्यति नै छ अहिलेको फ्युचर।
हस्, धेरै धेरै धन्यवाद। अब हामीसँग अग्रज स्ट्रक्चर इन्जिनियर जगदीश माने सर हुनुहुन्छ, उहाँलाई यो प्रोजेक्टसँग जोडिएको आफ्नो अनुभव पनि सुनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलोपल्ट जुन फ्लाइओभर बनिरहेको छ त्यसमा म पनि अलिकति जोडिनु पुग्यो सुरुमा। अब राम्रो कुरा भन्दा नराम्रो जोडिँदो रहेछ म, किनभने फेल भएपछि अब कसरी के हो कसो हो त्यसको लागि चाहिँ हुँदो रहेछ। फेल भनेको कस्तो कुरा रहेछ भन्दाखेरि M35 सुरुमा MSE panel जुन साइडमा राखेको छ त्यो पछि राख्नलाई प्रिकास्ट गरेर बनाउनु पर्ने, त्यो कङ्क्रिट चाहिँ M35 अघि जुन आउनुपर्ने हो, कतिपय आएन, कतिपय बढी भयो। यी कुराहरू भएपछि के गर्ने भन्ने कुरा आयो। मैले पहिले पनि गरिरहेको काम हो यो कोर कटर टेस्टहरू त्यो छ। त्यसमा पहिले चाहिँ एउटा डाइरेक्ट फेल हुने बित्तिकै जस्तो कि अब 35 भनेपछि 35 आएर पुग्दैन, त्योभन्दा FCK plus 0.825 into standard deviation जोड्नुपर्छ। त्यो किन गरेको भन्दाखेरि त्यो कङ्क्रिट काम गर्दाखेरि क्युब बनाउँदाखेरि त हामी राम्रोसँग बनाउँछौँ, स्पेसल ध्यान दिन्छौँ, त्यसको स्ट्रेन्थ त बढी आइहाल्छ नि, फिल्डमा त्यो त आउँदैन। त्यो हिसाबले चाहिँ त्यत्तिकै भएर पुग्दैन भनेर एक्स्ट्रा थपेको हो प्रोबाबिलिटी थ्योरी अनुसारको। त्यति नआएपछि कतिपय कुराहरू त्यो आउँदाखेरि पनि बढी आउँदाखेरि पनि त्यो फेल मानिन्छ। बढी भनेको कस्तो भन्दाखेरि उदाहरणको लागि म बुझाउनलाई सिम्पल हिसाबले M25को कङ्क्रिट छ, एउटा 25 आयो, तिनवटा क्युब लिन्छौँ हामी 28 दिनको, 7 दिनको मतलब छैन। एउटा 25 आयो, एउटा 30 आयो, एउटा 35 आयो, एभरेज त 30 भयो। अब 25मा चाहिँ FCK plus 0.825 sanction गरेको करिब करिब 28 पोइन्ट समथिङ चाहिन्छ। एभरेज त 30 आइसक्यो नि, पासै भइसक्यो नि, त्यही पनि त्यसलाई पनि पास मानिँदैन, इन्भ्यालिड हुन्छ। त्यो के लेखेको भन्दाखेरि त्यो इन्कन्सिस्टेन्सी भयो, कन्सिस्टेन्सी भएन भनेको त्यो कङ्क्रिट राम्रो भएको छैन। ठिक हो कि होइन भएर फेल पनि भनेको छैन, पास पनि भनेको छैन, कम आएको भए त फेलै भन्छ त्यसलाई। अनि कोर कटरमा गएर हेर्नु पर्यो। यो बढी आएपछि इन्भ्यालिड भनेको वर्ड कस्तो भन्दाखेरि प्रोजेक्ट इन्चार्जको हातमा हुँदो रहेछ, जो अधिकारवाला उसले टोक्ने रहेछ, उसले रिस्क लिएर ल भइगयो भनेर भने पनि हुँदो रहेछ त्यो, होइन भने कुनै आधार चाहिन्छ उसलाई।
त्यो केसमा हामीले अब त्यो कोर कटरै गर्नुपर्छ भने छैन। आधार चाहिँ कोर कटरको आधारले हामीले पनि 12वटा चाहिँ कमी आएको स्ट्रेन्थलाई चाहिँ कोर कटर गरियो। जम्मा 18वटा पोइन्टमा त्यो केस आएको थियो। त्यसमध्ये 12वटा कोर कटर यो कमी स्ट्रेन्थ आएको थियो र त्यसमा कोर कटर गरियो र 18वटा प्यानलमा अर्को एक्स्ट्रा 6वटा बढी आएर पनि इन्कन्सिस्टेन्सी भयो। त्यसलाई सबै नन डेस्ट्रक्टिभ टेस्ट गरियो। नन डेस्ट्रक्टिभ टेस्टमा चाहिँ दुईवटा जोडेर गरिन्छ। अहिले नयाँ प्रविधि छ, स्मिथ ह्यामर र अल्ट्रासाउन्ड। स्मिथ ह्यामरले चाहिँ सर्फेसको मात्रै स्ट्रेन्थ दिन्छ र अल्ट्रासाउन्डले चाहिँ भित्रको पनि डेन्सिटीको पनि स्ट्रेन्थ दिन्छ। दुइटै एउटा चाहिँ कम्बिनेसन निकालेको छ, सोन रेप भनेर अल्ट्रासोनिक प्लस रिबाउन्ड ह्यामरको एउटा कम्बिनेसन फर्मुला निकालेको छ, रिसर्चरहरूले निकालेको छ धेरै। अनि त्यो हिसाबले चाहिँ अब गरेर निकाल्दाखेरि अब 12वटा कोर कटरको पनि छ नि, 18वटा त गरेकै छ त्यो एनटिटी सोन रेपबाट। अनि 12वटा कोर कटरको पनि ग्राफ प्लट गर्ने, त्यही फलो सोन रेपले गरेछ भने अर्को 12, अर्को 6वटा बढी आएर पनि इन्कन्सिस्टेन्ट भएको पनि यो त पासै छ भनेर गरिन्छ। त्यही भएको छ हाम्रोमा। यसले एउटा चाहिँ मलाई पनि यो नयाँ कुरा सिक्ने मौका पायो। यस सम्बन्धमा आर्टिकल पनि लेखेको छु मैले, एनइएको गत उसमा कन्भेन्सनमा त्यो आर्टिकल पनि छ यो बारेमा, एकदमै इम्पोर्टेन्ट छ। किनभने फेल भएपछि अहिलेसम्म मैले देखेको है, काठमाडौँमा मल्टी स्टोरी बिल्डिङहरू M40, M50 हुन थालिसकेको छ, फेल भइरहेछ थुप्रो है। म भन्न चाहँदैन कुन कुन चाहिँ के भयो भन्ने कुरा। फेल भइरहेछ अनि के गर्ने के गर्ने, फेल भएपछि अब ढलिहाल्ने त होइन, त्यो बनेकै छ, राम्रै छ, हेर्दा अब दाताले फेल भइरहेछ। अनि कन्सल्टेन्सीले पनि भइरहेको कुरा यस्तो भइरहेछ, तर फेल ढलिहाल्ने होइन, के गरौँ भनेर क्लाइन्टलाई सोध्दो रहेछ। क्लाइन्ट त थाहै छैन, उसलाई हतार मात्रै हुने क्या, केही भएको छैन, भएको भएको छोडिदियो भनेर अहिले चलिरहेको त्यही छ बाहिर। यदि फेल भए पनि छोड्ने भयो भने इन्जिनियरिङ के को इन्जिनियरिङ रह्यो मेरो विचारमा, के कि त गर्ने भएन डिजाइन त्यसरी, कि त गरेपछि त पुरा इन्जिनियरिङ प्रक्रिया पुरा गर्नु पऱ्यो। यसले धेरै सिकाएको छ पाठ, मलाई पनि सिकायो, यो फ्युचरमा पनि कहीँ गर्नुपर्छ भने म हेल्प गर्नु तयार छु। धन्यवाद।
सबैले सुन्न खोजेको, बुझ्न खोजेको टपिकबाट चाहिँ ग्वार्कोको हामीले धेरै पहिलादेखि उहाँहरूलाई चाहिँ आग्रह गरिरहेको थियौँ अनि उहाँहरूले चाहिँ अलिकता काम अगाडि बढोस्, त्यसपछि सुनाउने केही कुरा होस्, त्यसपछि जाउँला भनेर चाहिँ भएको थियो। पक्कै पनि अब यहाँ म विषयगत उसमा डेप्थमा धेरै जान्नँ। डिजाइन बिल्ड त धेरै पहिलादेखि प्र्याक्टिस हुँदै आइरहेको हो। इपिसी चाहिँ मलाई लाग्छ यो दोस्रो तेस्रो चाहिँ कन्ट्र्याक्ट होला। फास्ट ट्र्याकमा सायद त्यो युज भइसकेको छ भने एउटा सिद्धबाबा टनल पनि सायद इपिसी कन्ट्र्याक्टबाटै भइरहेको छ र यो सडक विभागको दोस्रो तेस्रो चाहिँ यो कन्ट्र्याक्ट होला। र यसबाट जुन ड्रब्याक्सहरू के के छ पक्कै पनि संशोधनहरू हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। मैले के देखेको भने अब उहाँहरू सडक विभागको भइसकेपछि पक्कै पनि गभर्मेन्टका उसले चाहिँ अझ आफूलाई डकुमेन्ट स्ट्रङ बनाउनु खोज्नुहुन्छ र, तर इपिसीमा मैले बुझेको जुन कन्ट्र्याक्ट चाहिँ एप्रुभ गर्ने अथवा डिजाइन एप्रुभ गर्ने प्रक्रिया छ त्यो चाहिँ अलिकता सुधार गर्ने पनि हुन्छ। यो बिओकी सिस्टम जस्तो चाहिँ जुन एप्रुभ गराउने सिस्टम बनाइएको छ त्यसलाई चेन्ज नगरिकन कन्ट्र्याक्टरले भोलि पर्सि चाहिँ बिड नै नगर्ने अवस्था चाहिँ हुनसक्छ यदि इपिसीकै मर्म अनुसारले चाहिँ अगाडि बढ्यो भने। त्यसले गर्दा पिपिएमओकै गाइडलाइनबाट चाहिँ यो उसमा सुधार भएर भयो भने अलिकति बेटर हुन्छ भन्ने मैले र यहाँहरूले पनि, हामी पनि कुरा उठाउँछौँ र यहाँहरूले पनि आफ्नो निकायबाट चाहिँ कुरा अगाडि बढाउनु छ भन्ने लाग्छ। अरू कुरा के छ भने जुन चाहिँ टेन्डर पब्लिस भएर फाइनेन्सियल खोलेको थियो त्यतिखेर चाहिँ एक त यसै पनि लो बिड भएको थियो, कन्ट्र्याक्टरले मलाई लाग्छ 20-30% चाहिँ बिलो गएको थियो, शङ्का लागेको थियो त्यतिखेर चाहिँ यो नयाँ आयोजना इपिसीबाट र फर्स्ट यो फेजमा काम हुन लागेको हुनाले काम हुन्छ कि हुँदैन भन्ने चाहिँ शङ्का लाग्दा लाग्दै विभिन्न प्राविधिक कुराले, विभिन्न चाहिँ जुन अनफर्सिन कुराहरूले गर्दा जो डिले भयो, यो हो कि हो कि भनेर चाहिँ हुन थाल्यो। र यो डिले हुँदाखेरि ओभरअल कम्युनिटीले, इन्जिनियरिङ कम्युनिटीलाई सबैले चाहिँ एकअर्कालाई चाहिँ दोषारोपण चाहिँ गरिरहेको थियो। पक्कै पनि यसमा जो इन्भल्भ हुनुभएको थियो उहाँहरूले राम्रो गर्न खोज्दा खोज्दै पनि डिले भएर गर्दा चाहिँ अलि नमजा चाहिँ लागिरहेको थियो। र हामी ओभरअल अब इन्जिनियरिङ कम्युनिटीको अगुवा भएको हिसाबले हामीले सुन्नु पर्दाखेरि हामीलाई पनि नमजा लागिरहेको थियो। तर thank God यस कन्ट्र्याक्टर यति राम्रो छ कि मैले प्रशंसा गर्नै पर्ने हुन्छ, सायद आज उहाँको मुखबाट प्रशंसा भएको भए अझ राम्रो हुन्थ्यो होला। यति बिलो भएर पनि आज नेपालमा यो केसिङ राखेर केसिङ झिक्ने यो अघि उहाँले भनिसक्नुभयो यो पाइलहरूमा, त्यो म अझै यसलाई एनालाइसिस गरौँ, मलाई लाग्छ यो प्रोजेक्टलाई केसिङ झिक्नै पर्ने अवस्था चाहिँ थिएन होला र त्यो नभएको भए अझ काम योभन्दा फास्ट चाहिँ हुन्थ्यो होला, किनभने नेपालमा केसिङ झिक्ने एउटा मेसिनै थिएन, इन्डियामा पनि बहुत बल्ल तल्ल पाउँदो रहेछ। त्यो कन्ट्र्याक्टरले खोजखाज पारेर जोहो गरेर चाहिँ यतिसम्म गर्न सकियो भन्ने चाहिँ अहिले हामी विशेष धन्यवाद किन पनि दिनुपर्ने हुन्छ भने अहिलेसम्म 60-70% काम सकिसकेको छ। आज बिहानै त्यो कन्ट्र्याक्टरसँग भेट भएको थियो मेरो, अनि उहाँलाई थाहा थियो आजको यो प्रोग्राम भइरहेछ, अनि कुरा राख्नु भएको थियो, हामीले पेमेन्ट नै पाएको छैन, यति पर्सेन्ट काम भइसक्यो, जम्मा सुरुको मोबिलाइजेसन पाएपछिको पेमेन्ट पाउनु भएको छैन। सायद अब यसलाई यो हाम्रो तर्फबाट पनि चाहिँ उहाँले पेमेन्ट टाइमली चाहिँ गराइदिनुपर्छ चाहिँ मेरो हाम्रो पनि मान्यता रहेको छ। त्यसै गरी चाहिँ अब यो हाम्रो देशलाई चाहिँ नयाँ भएको हो र अब यस्ता कामहरूमा जुन एक्सपिरियन्स गेन भयो, कन्ट्र्याक्टर क्लाइन्टहरू पनि यस्ता कामहरूले अब आँट गर्दै अगाडि बढ्छन्। यो राज्यको इच्छा शक्ति हुनु पर्यो, पैसा हुनु पर्यो, अगाडि बढ्दै गर्छ भने कन्ट्र्याक्टरहरू पनि अब कन्फिडेन्सका साथ चाहिँ अगाडि कन्ट्र्याक्ट लिएर बढ्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। फेरि पनि विशेष धन्यवाद चाहिँ म सडक विभाग, त्यसै गरी कन्ट्र्याक्टर र यसमा संलग्न डिजाइन टिमदेखि लिएर सबैलाई। अघि एकजना साथीले प्रश्न उठाउनु भएको थियो, यो इपिसीमा डिजाइन एन्ड बिल्डमा चाहिँ बाहिर चाहिँ डिजाइनर आउँछ भनेर। तिनीहरूले पनि जुन कन्ट्र्याक्टरले खोज्ने भनेको यहीँको कन्सल्टेन्टलाई हो, मैले बुझेको जानेकोसम्म। र कुनै कुनै पार्ट चाहिँ यहाँ नेपालमा धेरै डिजाइन नभइसकेको अवस्थामा उहाँले केही केही पार्टलाई चाहिँ बाहिरको एक्सपर्टहरूसँग कोलाबोरेसन गरेर डिजाइन गरेको हुन्छ। यो होइन टोटली बाहिरबाट गराउने हुँदैन, केही केही यहाँको पनि एक्सपर्टहरू चाहिँ टेक्नोलोजी ट्रान्सफर भइरहेको छ। हामीले देखाएको छौँ यहीँको नेपाली इन्जिनियरले राम्रो राम्रो डिजाइनहरू गरेर पनि अगाडि बढेको छ र बिचमा कुनै कुनैमा कोलाबोरेसन हुन्छ। त्यसैले हामी यस्ता प्रोग्रामहरू चाहिँ अब फेरि पनि यसलाई कन्टिन्यू गर्छौँ नै। यहाँहरू हाम्रो हरेक टक प्रोग्रामदेखि लिएर अरू पनि विभिन्न प्रोग्रामहरू भइरहेको हुन्छ। हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको फेसबुक पेजबाट जोडिराख्नुहोला। हामीले विभिन्न तालिमहरू चाहिँ गत वर्ष अलि राम्रै गऱ्यौँ, अहिले अलिकता चाहिँ यो विभिन्न गभर्मेन्ट एजेन्सीहरूको पनि आर्थिक अवस्था त्यति राम्रो नभएको हुनाले चाहिँ हामीले तालिम गराउन सकिरहेका छैनौँ। अहिले हामी आफै यो बिल्डिङको टप फ्लोरमा ट्रेनिङ हल निर्माण गर्दैछौँ। त्यो अबको केही दिनमा सम्पन्न भएर उद्घाटन हुने क्रममा छ। त्यो भइसकेपछि हामीलाई एटलिस्ट हलहरूको अरू कुराहरूको चाहिँ समस्या नहोला र हामी ट्रेनिङको तालिमको विभिन्न लेभलहरूको सुरु गर्छौँ। मैले यो किन जोड्न खोजेको भने अहिलेसम्म जति पनि तालिमहरू भइरहेको थियो त्यसमा चाहिँ एनइएको अनिवार्य मेम्बरसिप भन्ने थिएन। अब चाहिँ तालिम हुँदाखेरि चाहिँ एनइएको मेम्बरसिप अनिवार्य हामी लागू गर्छौँ। त्यही भएर सबैजना चाहिँ यो हामी सबैको संस्था हो, यसलाई मिलेर बलियो बनाऊँ, यसमा मेम्बरसिप यसमा जोडिएर बलियो बनाउनु पनि अझ राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ यसमा जोडौँ भन्ने मैले भन्नु खोजेको। र अहिले टु अर्ली होला, तर यसपालिको साउन 3 गते हरेक वर्ष मनाउने इन्जिनियर दिवसलाई हामी अलि भव्यताका साथ चाहिँ मनाउन खोजिरहेछौँ। विभिन्न पेपर प्रेजेन्टेसनदेखि लिएर अरू कुराहरू पनि हुनसक्छ। धेरैजना नयाँ इन्जिनियर साथीभाइहरू चाहिँ फीले गर्दा त्यहाँ जान पाइरहेको अवस्था हुँदैन। त्यसलाई कसरी हामी सबैलाई जोड्न सक्छौँ भन्ने उपाय हामी लगाइरहेको छौँ। त्यसले गर्दा हाम्रो यसमा जोड्नलाई आफूलाई लागेका रिसर्च गरेका कुराहरू चाहिँ पेपरहरूमा पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्यो दिनको प्रोग्राममा कसरी अगाडि बढ्न सकिन्छ, तपाईँहरूले कसरी जोड्न सकिन्छ, त्यो हामी उपाय लगाउँछौँ नै। त्यो सबै कुराहरू सूचनाको लागि चाहिँ हाम्रो नेपाल इन्जिनियर एसोसिएसनको फेसबुक पेजमा जोडिनुहोला।
आज हामीहरूले सबैले कहिले बन्छ ग्वार्को फ्लाइओभर भनेर प्रतीक्षा गरिरहेको ग्वार्को ओभरपासको सम्बन्धमा लर्निङ एक्सपिरियन्स र अबका डिपार्टमेन्ट अफ रोडका विभिन्न कार्ययोजनाहरू हामीले सुन्यौँ। यस बिचमा केही इन्जिनियरिङ समुदायमा, कन्ट्र्याक्टरमा केही क्वेसनहरू सुरुमा आए। जब सुरुमा ग्वार्कोमा फ्लाइओभर बन्दैछ भन्दै गर्दाखेरि सुरुमा केही खनियो, त्यसपछि त्यहाँ केही तारबार गरियो र लामो समयसम्म त्यहाँ ट्राफिक जाम भयो, तर कार्य अगाडि बढेन। त्यो हामी इन्जिनियरिङ समुदायले अलिकति चाहिँ सुन्नु पर्यो र अब यसलाई चाहिँ हामीले अब आगामी दिनमा यस्ता कन्स्ट्रक्सन प्रोजेक्टमा यसलाई हामीले सुधार गर्नुपर्छ। सँगसँगै केही डिजाइन चेन्जका कुराहरू भए, यो नियमित प्रक्रिया हो। यदि सुरुमै हामीहरूको कम्प्लिट एक्सपर्टाइज भएको भए यो समस्या आउँथेन, तर अल्टिमेटली हाम्रा सडक विभागका त्यस्तै गरेर कन्ट्र्याक्टर साथीहरूले यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो, अगाडि बढाउनु भयो। र सँगसँगै हामीले कार्य गर्दै गर्दाखेरि सडक विभागले यस्ता प्रोजेक्टहरू एउटा पछि अर्को, अर्को पछि अर्को एउटा कनेक्सनमा राखिदिने हो भने ठुला ठुला इक्विपमेन्टहरू सायद अबका दिनमा कन्ट्र्याक्टरहरू, सप्लायरहरूले चाहिँ ल्याउँछन् होला। र त्यसको लागि अघि मेरो क्वेसन चाहिँ यहाँनिर पनि थियो। अब यदि एउटा पछि अर्को, अर्को पछि अर्को यस्तै ओभरपासहरू बनाउँदै जाने हो भने आगामी दिनमा यस्ता खाले इक्विपमेन्टहरू ल्याउँदै गर्दाखेरि चाहिँ पक्कै पनि हामीहरूको कन्स्ट्रक्सन कस्ट चाहिँ कम भएर जान्छ। त्यसको लागि पनि जुन चाहिँ लर्निङ एक्सपिरियन्स डिपार्टमेन्ट अफ रोडको रह्यो, एउटा एक्सपिरियन्स अनि लामो समयसम्म फेरि अर्कोमा एप्लाई गरिएन भने त्यो एक्सपिरियन्स काम लाग्दैन। त्यसकारण चाहिँ निरन्तर रूपमा यसलाई अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै चाहिँ केही एप्रोप्रिएट टेक्निकका कुराहरू पनि आए यहाँ। यहाँनिर लोकल लेभलका टेक्निकहरू युज गरेर कार्य सम्पादन गर्नुभयो र लोकल लेभलमा पनि यहाँ धेरै मेकानाइजेसन गर्ने, डिजाइन गर्ने म्यानुफ्याक्चरहरू पनि छन् र त्यसको लागि के गर्न सकिन्छ, लोकल लेभलमा पनि एप्रोप्रिएट टेक्नोलोजी मेकानाइजेसन गर्ने पहल गरौँ। र सँगसँगै चाहिँ अब छिट्टै हाम्रो सिडी सरले भन्नुभयो, आगामी दिनमा सातदोबाटो एकान्त कुनामा छिट्टै अगाडि जानेछन् र अबको दिनमा अगाडि जाँदै गर्दाखेरि चाहिँ जुन पिपिएमओ र फिडिकको सम्बन्धमा जुन इपिसी कन्ट्र्याक्ट गर्दाखेरि जुन कन्ट्राडिक्सन कुरो छ, यहाँले केही कुरा भन्नुभयो। नेपाल इन्जिनियर्स एसोसिएसन पनि पिपिएमओको विभिन्न मिटिङहरूमा आफ्ना राय सुझावहरू राख्ने गर्छ।
आजको हाम्रो यो प्रस्तुतिको स्लाइड चाहिँ नेपाल इन्जिनियर्सको वेबसाइटमा गएर हजुरले विकली टक प्रोग्राममा गएर डाउनलोड गरेर हेर्न पनि सक्नुहुनेछ। साथसाथै यसको रेकर्ड चाहिँ हामीले एनई नेपाल युट्युब च्यानल, नेपाल इन्जिनियर्सको आधिकारिक युट्युब च्यानल छ, त्यसमा गएर हजुरले सब्सक्राइब गरेर हाम्रो यो युट्युब भिडियो पनि हेर्न सक्नुहुनेछ।